चारचोटि पाँचचोटि प्रधानमन्त्री भएका मान्छेले प्रत्येक पटक हनिमुन भन्ने हुन्छ?
माओवादीले आफ्नो ज्वाइँ बनाउँछ, छोरी बनाउँछ, छोरा बनाउँछ होइन, तर माओवादीले चाहिँ तपाईँको फलाना बनाएन।
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम क्रस फायरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। सदा चाहिँ आज पनि हामी दुईजना अतिथिका साथमा देशको समसामयिक राजनैतिक, आर्थिक, सामाजिक घटनाक्रमका विषयवस्तु र अहिलेका जल्दा बल्दा ताता इस्युका विषयमा डिबेटका लागि उपस्थित भएका छौँ। आज हामीसँग दुईजना विद्यार्थी नेता, दुईजना युवा हाम्रो स्टुडियोमा अतिथिका रूपमा उपस्थित हुनुहुन्छ। युवा शक्ति विद्यार्थी आन्दोलनको ठुलो इतिहास छ। युवा शक्तिहरू जो सागर भएका युवा शक्ति र ती बौद्धिक व्यक्तिहरूलाई नेपालमै राखेर विकास, समृद्धि र आर्थिक प्रगति, क्रान्तिका विषयमा विभिन्न खालका समय समयमा बहस हुने गर्दछन्। तर एकातिर बहस एकातिर छ र अर्कोतिर समस्या जिउका त्युँ रहेको स्थितिमा आज विदेश पलायनको स्थिति, युवाहरूमा फ्रस्ट्रेसनको स्थिति, विद्यार्थी आन्दोलन सुस्ताएको स्थिति र शैक्षिक संस्थाहरू एउटा बेरोजगार उत्पादन गर्ने र यो देशमा अब शैक्षिक संस्था खाली हुने स्थिति देखा परिरहेको छ। विद्यार्थी आन्दोलन साँच्चै यति बेला के खस्किएको अवस्थामा हो या पार्टीका वा आफ्ना सङ्गठनको विषयमा मात्रै सोचिरहेका छन् भन्ने प्रश्न यति बेला युवा नेताहरूमाथि, युवा विद्यार्थीहरूमाथि प्रश्न उठेको छ। केही दिन अगाडि बङ्गलादेशको दृश्य हामीले देख्यौँ। बङ्गलादेशमा विद्यार्थीहरूको आन्दोलन, सामान्य आन्दोलन त्यो आगोको झिलको यति ठुलो रूप लेला भन्ने त्यति बेला कसैले सोचेका थिएनन्। आज त्यहाँको नेतृत्वकर्ता नै भाग्नुपर्ने स्थिति सिर्जना भयो। त्यो विद्यार्थीको पावर, त्यो आन्दोलन त्यहाँ देखिएको छ। यद्यपि त्यसमा केही घुसपेट भयो भन्ने कुराहरू चर्चामा आएको छ। यद्यपि विद्यार्थीको शक्ति, युवाहरूको शक्ति कति हुँदो रहेछ भन्ने कुरा बङ्गलादेशको त्यो चित्रले प्रष्ट पारेको देखिन्छ। अब हाम्रो देशमा अहिले ठ्याक्कै भनौँ केपी शर्मा ओली नेतृत्वको सरकार, काङ्ग्रेसको समर्थनमा नयाँ सरकार गठन भइसके पश्चात एउटा वर्षौंदेखि जकडिएर बसेको समस्या टिआरसी विधेयकको विषय आज संसदमा पेश हुने र यो विषयले अब केही मूर्त रूप लिने भन्ने पोजिटिभ भाइब्स भने यति बेला देखिएको छ। जुन समस्या लामो समयदेखि ती पीडित नागरिकले जो पीडामा थिए, जो द्वन्द्वकालका पीडितहरू, अङ्गभङ्ग भएका पीडितहरूका समस्या, उहाँहरूको घाउमा मलम लाउने विषय थियो। अब यसले पक्कै पनि सकारात्मक सन्देश दिन्छ भन्नेमा यति बेला धेरै आशावादी छन्। र अहिलेको प्रमुख समस्या भनेको बेरोजगारी र भ्रष्टाचार। अब यसलाई कसरी निर्मूल पार्न सकिन्छ? विद्यार्थी युवा नेताहरूले यस विषयमा के भन्नुहुन्छ? अब देशमा युवालाई रोक्नका लागि कस्ता योजना सरकारले ल्याउनुपर्छ? हामी यस विषयमा आज विशेष बहस गर्नेछौँ। हामीसँग दुईजना व्यक्तित्वहरू हुनुहुन्छ। नेपाल विद्यार्थी सङ्घ जो अहिले सत्तारूढ रहेको छ, नेपाली कङ्ग्रेसको विद्यार्थी सङ्गठन, नेपाल विद्यार्थी सङ्घका केन्द्रीय सदस्य आशिष देवकोटा हुनुहुन्छ भने यसै गरी माओवादी केन्द्रको विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीका उपमहासचिव बद्री चुडाल हाम्रो स्टुडियोमा हुनुहुन्छ। म दुवैजना कार्यक्रममा welcome गर्न चाहन्छु। यहाँ दुवैजनालाई स्वागत छ।
हस्, धन्यवाद सर।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ दुवैजना?
ठिक छ सर।
अब म आशिषजीबाटै सुरुवात गर्न चाहेँ। आशिषजी, काङ्ग्रेस सहितको नयाँ समीकरण यति बेला बनेको छ।
हजुर सर। हो,
आज ठिक एक महिना पुरा भएको छ। हेर्नुहोस्, असार 30 गते केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्री काङ्ग्रेसको समर्थनमा बन्नुभयो।
हजुर हजुर, हो हो
अब यो एक महिनाको अवधिमा तपाईँहरू जस्तो युवा व्यक्तित्वहरूलाई, युवा नेताहरूलाई सरकार त परिवर्तन भइरहेकै छ, कहिले काङ्ग्रेसको, कहिले माओवादी, कहिले एमाले।
हो
यद्यपि अहिले तपाईँहरूले मानेको पार्टीको एउटा सरकार सत्तामा हुँदा केही यसले पोजिटिभ भाइब्स दियो?
हो, छ पक्कै पनि दिएछ नि, पक्कै पनि आशा छ नि, आशा छ नि।
आशा छ तपाईँहरूलाई? आशा जाग्यो?
यसो छ, नेपालको जुन जबैको हाम्रो चुनाव भयो होइन, सङ्घ र प्रदेशको चुनाव भइसकेपछि सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस 79 सिटसहित र 78 सिटसहित एमाले दोस्रो पार्टी भयो होइन। यी दुईवटा पार्टीको समीकरण सुरुमै आवश्यक थियो, तर यी दुईवटा पार्टीहरूले तेस्रो दल माओवादी समिति सरकारमा गए। को गए? काङ्ग्रेस र माओवादीको जुन पहिलाको त्यो गठबन्धन थियो त्यो अनुसार सरकारमा गइहाल्यो। गइसकेपछि केही समय त्यो टिक्यो, त्यो सरकार नचलिसकेपछि फेरि ओलीसँग समीकरण भयो र यस हेर्दाखेरि चाहिँ तपाईँको थर्ड पार्टीले चाहिँ के गर्यो भन्दाखेरि दल जम्मा 32 सिट छ, 275मा 32 सिट भनेको तपाईँको 11% हो। 11%ले चाहिँ के छ, सत्ता चलाइरहेको छ। तपाईँको गएर 37, तपाईँको 32% सर जुन ल्याएको नेपाली काङ्ग्रेस छ सत्ता बाहिर छ होइन, वा एमालेको चाहिँ 30% होला, ऊ सत्ता बाहिर छ। यो दुईवटा समीकरण अहिले आवश्यक हो, हो यो आवश्यक हो, थियो।
त्यसो भए 50% भन्दा बढी त्यो चाहिँ बाहिर थियो।
यो समीकरण आवश्यक थियो। अब बल्ल अब एक महिना भएको छ होइन, एक महिना भनेको 30 दिन हो। 30 दिनमा तपाईँको मन्त्रीले वा प्रधानमन्त्रीहरूले अब बधाई, अब ठुलो पार्टीहरू छन् होइन, केही समय बुझ्दै सिस्टम बुझ्दै सिस्टम हो हो हो, हिजो हाम्रो महामन्त्रीज्यूले पनि भन्नुभएको छ, गगन थापाज्यूले के भन्नुभएको छ भन्दाखेरि अब मन्त्रीहरूले बधाई खाने र खादा पाउनलाई माला लाउनलाई गएको होइन, विभिन्न काम गर्नु छ हामीहरूले, हामीले जनताको कामहरू छन् होइन, जुन चाहिँ एउटा चाहिँ अहिले पछिल्लो समय डेमोक्रेटिक पार्टीहरू ठुला बिग पार्टीहरूबिच चाहिँ एउटा चाहिँ केही समय चाहिँ उनीहरूको नकारात्मक असर छ, यसलाई चाहिँ उनीहरूले रोक्नको लागि अब चाहिँ बोल्नुभन्दा पनि केही समय मुखमा चाहिँ टेप लगाएर काम गर्ने स्थिति छ भन्ने कुरा आएको छ।
बधाई खाने खादामाला लाउने मात्रै काम भयो कि अब कि सिस्टम बस्ने प्रक्रिया चाहिँ हिजो गगन थापाले भन्नुभएको छ केपी शर्मा ओलीले अब काम गर्नुहुन्छ, अब देश समृद्धिको बाटोमा बढ्छ भन्ने आज तपाईँहरूका युवा नेताहरू पनि आशावादी भए।
हो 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 पक्कै पनि हो।
अब
अब हामी हुनै पर्छ कि आशावादी छन् भन्दा पनि हुनुपर्छ जस्तो लाग्छ। पोजिटिभ भाइब्स त आउनु पऱ्यो नि। अब पोजिटिभ भाइब्स लाउनलाई प्रधानमन्त्री मन्त्री परिषदको यो दुईवटा लार्जेस्ट पार्टीहरू छन्, यिनीहरू चाहिँ एक आपसमा मिलेर अगाडि बढ्नु आजको आवश्यकतै हो नि।
त्यो हुनका लागि त सङ्केत पनि राम्रो।
होइन, सङ्केत दिन सक्छ नि। अब तपाईँको केही सङ्केत राम्रो पनि गइरहेको छ होइन, यी दुई सरकारहरू भर्खर बनिरहेको छ, संविधान संशोधनका विषयहरू ल्याउनु भएको छ होइन, दुईवटा एउटा पोलिटिकल स्टेबिलिटी पनि हाम्रो आवश्यकता छ कि देखाउनु भन्दा नि पोलिटिकल स्टेबिलिटी भएन कि होइन। अब यो विषयमा
त्यसो भए बद्रीजी, उहाँले भन्नुभएको छ अब युवाहरूमा आम नागरिकमा एउटा पोजिटिभ भाइब्स दुई ठुला पार्टी एक ठाउँमा आइसके पश्चात हिजो संसदको जम्मा 11% नचाहिरहेको घुमाइरहेको स्थितिमा अब इस्टाब्लिसका लागि एउटा भनौँ न एउटा स्थायित्वका लागि दुईटा पार्टी एक ठाउँमा आइसके पश्चात उत्साह जागेको छ, युवाहरूमा केही सङ्केत नयाँ पोजिटिभ भाइब्स आएको छ। हो
उत्साह जाग्नु चाहिँ पर्ने हो, तर उत्साह जागेको छैन। दिन प्रतिदिन
छैन, जागेको छैन,
निराशाका सङ्केतहरू देखिराखेका छन्। त्यो चाहिँ म केही उदाहरणसहित भन्न चाहन्छु। कुलमान घिसिङको प्रकरणमा यो सरकार के गरिरहेको छ अहिले पनि, जसले हो यो हामी गौरवका साथ भन्छौँ, कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको एमडी बनाएको माओवादी नेतृत्वको सरकारले हो, पहिला पनि र पछि पनि। 18 घन्टाको लोड सेडिङ मुक्त गराउने र चाहिँ अरबौँ घाटामा गएको विद्युत प्राधिकरणलाई अरबौँ नाफामा ल्याउन सक्ने मान्छेहरूलाई उहाँ हटाउनका निम्ति मरिहत्ते गरेर लागिराख्नु भएको छ, अनेक फन्डा निकालिराख्नु भएको छ, आफूले नसकेर होइन अख्तियार लाउने, सम्पत्ति शुद्धिकरण छानबिन यो लाउनु हुँदैन भन्न खोजेन है, तर नियतसहित लाउने जो प्रपञ्च गर्दै हुन्छ यसले उत्साह देखिँदैन। एउटा यो तपाईँ त्रिभुवन विश्वविद्यालयमा हिजो अस्ति मात्रै सिनेटको बैठक बसिरहेको थियो, बैठकमा गएर प्रधानमन्त्रीज्यू के भन्दै हुनुहुन्थ्यो, के गरेर आउनुभयो, उहाँले के गर्नुभयो, बजेट पास गर्नुभयो विश्वविद्यालयको, तर विश्वविद्यालयकै नीति कार्यक्रम पास गर्नुहुन्न। के हो यो? यस्ता गतिविधिबाट हामी उत्साहित हुनुपर्ने अनि आशा जागो भनेर पत्याउने कसरी ठाउँ छ र? आशा जागेको छैन, हामी झन् निराशामा गइराखेका छौँ भन्छु म चाहिँ होइन।
ठाउँ छैन।
यसले आशा जाग्ने गतिविधि गर्नु नै भएन नि, गर्नु पर्थ्यो सिद्धान्तको हिसाबले होइन, दुईटा ठुला दलहरू मिलिसकेपछि के आशा जाग्नु पर्थ्यो, तर उहाँको सुरुवातै निराशामा लाने छ होइन। अझै नेपाललाई चाहिँ पश्चगमनको बाटो यात्रामा चाहिँ अगाडि बढाउनका निम्ति चाहिँ यो गठबन्धन बनेर अगाडि बढेको देखिराखेको छ होइन।
तर आज एउटा बेन्च परिवर्तन, अब तपाईँहरू जस्तो विद्यार्थीका लागि त सधैँ बेन्च कुन परिवर्तन भयो तपाईँहरूलाई खासै त्यो प्रभाव पार्दैन, त्यो तपाईँहरूले त्योमा विश्वास पनि गर्नुहुन्न।
होइन हेमजी, आशा जाग्नका निम्ति नि 18 महिना प्रचण्डले
सदैव विद्यार्थी आन्दोलन भनेको विद्यार्थी नेता भनेको त्यो अपोजिट नै रहन्छ। तर पनि उहाँहरूले किन चाहिँ योलाई आशाका रूपमा एउटा विद्यार्थी नेताहरूले चाहिँ अब गगन थापा जस्तो नेताहरूले पनि अब आशा जागेको कुरा उहाँले देखाउनु भएको छ
होइन, मान्य गगन थापाका पनि चाहिँ सीमाहरू छन् भन्छु म। अब सत्तामा बसेर अनि चाहिँ यहाँ निराशा छ भन्न त उहाँले कसरी सक्नुहुन्छ र? तर उहीँ गगन थापाकै कुरा हिजोको चाहिँ उहाँको संसदको सम्बोधनलाई हेऱ्यो भने आशा जाग्ने ठाउँ त छैन नि। उहाँ निराशामा भएको जनतालाई आशा जगाउन तिमी मन्त्रीहरू नबोल भनेर चाहिँ निर्देशन गर्दै हुनुहुन्छ। केपी ओलीलाई काम गर्नु पऱ्यो, भइरहेको छैन त भनिराख्नु भएको छ नि उहाँले।
होइन? अब काम गर्ने हो, बोल्ने होइन। अब मुखमा पट्टी लगाएर भए पनि जनतालाई काम देखाउनु पर्छ।
कसरी कामै नभएपछि के बोल्ने? उहाँले कामै गर्नु भएको छैन त अनि के बोल्ने होइन? विषय नै नभइसकेपछि, विषयवस्तु नै नभइसकेपछि बोल्नका निम्ति मैले यो गरेँ भन्नु पर्दैन र? अनि उहाँले बोल्न सक्नुहुन्छ नि त, बोल्न उहाँहरूलाई यो लोकतन्त्रमा छुट छ।
त्यसो भए आशिषजी, तपाईँले कहाँ देख्नुभयो बाटो?
हजुर
उहाँले भन्नुभएको छ कुलमान घिसिङ काम गर्ने 18-18 घन्टाको अन्धकार देशलाई एउटा उज्यालोमय बनाउने आज कुलमान घिसिङलाई कहाँबाट फसाउन सकिन्छ होला?
हो हो यसो छ, कुलमान घिसिङको विषयमा उहाँलाई हामीले रेस्पेक्ट गर्नुपर्छ होइन। उहाँले सबैभन्दा राम्रो काम के गर्नुहुन्छ, 18 घन्टा नेपालमा चाहिँ लोड सेडिङ थियो, त्यो अन्त्य भयो होइन, उहाँको नेतृत्वमा त्यो टिमले चाहिँ अन्त्य गर्यो, त्यो हामीले सबैले त्यसलाई चाहिँ मान्नुपर्छ होइन। तर पछिल्लो समय उहाँले दुई कार्यकाल खानुभयो होइन, दुई कार्यकाल उहाँ चाहिँ बन्नुभयो होइन। अहिले पछिल्लो आवरमा मैले यो बुझाएको थिएँ होइन, ट्रङ्क लाइन र यो डेडिकेटेड
डेडिकेटेड
डेडिकेटेडको विषय
लाइन, यो दुईवटा विषयमा चाहिँ कुरा उठिरहेको छ होइन। यो विषयमा के थियो भन्दाखेरि तपाईँको अलि अगाडि केही समय त नेपालको जुन विद्युत प्राधिकरणले त्यो नेपालको चाहिँ जुन लोड सेडिङलाई अन्त्य गर्न खोज्यो होइन। लोड सेडिङ अन्त्य गर्दाखेरि के गर्यो भन्दा चाहिँ नेपालबाट भारतबाट चाहिँ फ्युल किन्नुपर्ने स्थिति थियो। त्यतिखेर चाहिँ के छ भन्दाखेरि यो इलेक्ट्रिसिटी हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ तीन किसिमको हुन्छ। एउटा चाहिँ के हुन्छ भने हाइड्रो पावर भयो, अर्को भनेको सोलर रेडिएसन भयो, सोलर पावर भयो, अर्को भनेको के भने फ्युलबाट आउँछ होइन। यो तिनवटामा के भने सबैभन्दा महँगो भनेको चाहिँ फ्युल हो कि। नेपालले चाहिँ के भने फ्युल चाहिँ यो हाइड्रो उता इन्डियाबाट जुन प्रडक्सन हुने फ्युल छ नि त्यो चाहिँ तपाईँको गएर के भने हाइड्रो पावर चाहिँ नेपालले के हाइड्रो पावर सरी यो इलेक्ट्रिसिटी चाहिँ उताबाट नेपालले पायो होइन, सप्लाई गर्यो। तर त्यतिखेर नेपालले 14-15 रुपियाँ कति पर युनिट चाहिँ उसले उताबाट ल्याएर चाहिँ नेपालले चाहिँ यहाँ नेपालको व्यापारी यहाँ चाहिँ तपाईँको उद्योग धन्दा हामीहरूलाई चाहिँ के गर्यो प्रदान गर्यो होइन। तर त्यतिखेर के भएको रहेछ भनेपछि जुन त्यो अलेपा छ नि जुन तपाईँको गएर यो प्राधिकरणको, त्यतिखेर चाहिँ उनीहरूले के गरेछ भन्दाखेरि चाहिँ 8 रुपियाँमै उनीहरूले बेचेका रहेछन्, 14-15 रुपियाँमा ल्याए पनि। तर यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ सस्तोमा चाहिँ उनीहरूले चाहिँ 8 रुपियाँमा बेचेका छन्। तर पछि केही समयपछि मलेपाले के भनेछ भन्दाखेरि किन यतिमा बेचिस् तैँले, यो त तपाईँको गएर 14-15 रुपियाँ हो भनिसकेपछि त्यो जुन व्यापारी हुन्छ एकैचोटि उनीहरूले चाहिँ के छ भन्दाखेरि 3 वर्षको चाहिँ तपाईँको 3-4 वर्षको चाहिँ रकम चाहिँ दिनको लागि नत्र चाहिँ काटिदिन्छु भन्ने कुरा चाहिँ आदेश त्यतिखेर आयो होइन। आइसकेपछि उहाँले के भन्छ केही समय त दिनु पऱ्यो नि। अहिलेको सरकारले मलाई लाग्छ केपी ओलीले पनि के भन्नुभएको छ, हिजो माननीय गगन थापाले संसदमा बोल्नु भएको छ, उनीहरूले चाहिँ कसैलाई पनि छुट हुन्न, जस्तै पैसा तिर्नु पर्ने तिर्नु पऱ्यो, छुट ए राज्यको सम्पत्ति
कसैलाई छुट हुँदैन, तिर्नुपर्ने बिजुली प्रयोग गरे बापत तिर्नुपर्ने पैसा तिर्नुपर्छ।
हो राज्यको सम्पत्ति कसैले खान पाउँदैन होइन, उनीहरूले तिर्न पर्यो। तर केही समय चाहिँ हाम्रो चाहिँ सम्माननीय प्रधानमन्त्रीको कुरा चाहिँ बुझ्दै गर्दाखेरि केही समय उनीहरूले दिनु पर्यो भन्ने कुरा आइरहेको छ होइन। तर कुलमानको पक्षमा हामी छौँ, यसलाई कुलमानको विपक्षमा छौँ भन्ने कुरा त्यो चाहिँ होइन, छ त्यो उहाँको
त्यसमा कुलमानको पक्षमा सरकार पनि छ, नेपाली कङ्ग्रेस युवा नेवी सङ्घ पनि छ।
हो, उहाँको देखिरहेछ नि तपाईँ केही समय यस्तो छ।
कुलमानको पक्षमा सरकार कसरी देखियो, कसरी देखियो तपाईँ भन्नु त?
अब कुरा
जसलाई चाहिँ तपाईँको चाहिँ पैसा तिर्नुपर्ने उद्योगीहरूले हो, तिर्नुपर्छ त त्यो तत्काल लाइन जोडिदिनु भन्ने मान्छेहरू कसरी कुलमानको पक्षमा? जबकि कुलमान के भन्दै हुनुहुन्छ, पैसा उठाउनुपर्छ।
केही यस्तो यस्तो सर, यस्तो
कुलमानले समय त हिजो पनि धेरै आउनु भयो नि त।
यस्तो के भन्दै सर,
कुलमानले अहिले ल्याऊ भरे ल्याऊ भने होइन नि त। सर्वोच्च अदालतको फैसला, योभन्दा अगाडिको चाहिँ लेखा समितिको चाहिँ प्रतिवेदन, यी सबैका आधारमा उहाँले हिजो समय दिएर आउनु भएन, समय दिँदै दिँदै यहाँसम्म आउनु भयो नि।
अनि यो बिचमा अहिले विषय किन, यो चर्चाको विषय किन चाहिँ त्यो माओवादी केन्द्र, अघि तपाईँले पनि भन्नुभयो यो माओवादी केन्द्रले त्यो नियुक्त गरेपछि कुलमान घिसिङको कार्यकालपछि माओवादीको पनि एउटा वाइवाईको स्थिति देखियो।
तर उद्योगीहरूले अटेर गरिसकेपछि
अब यही कारण हो त अब यो सरकारले हटाउन खोजिरहेको वा माओवादीले
अरू कोही तर्कै छैन त उहाँहरूसँग।
यसो उहाँले माओवादीले बनायो भनेपछि त्यो माओवादीले बनायो कि जनताले पक्षमा उहाँको पक्षमा जनता उठिसकेपछि
र होइन ए हेर्नु
जनता उर्ले उहाँको पक्षमा, अहिले पनि माइती दल जनता
माओवादीले बनायो मेरो
होइन,
उहाँको पक्षमा।
मान्छे भन्नु गलत होइन सर, होइन बत्ती सर, होइन
कर्मचारी सरकारी जागिरै माओवादीले बनाए हामी भनिरहेका छैनौँ। तर एउटा सक्षम मान्छे जो लुकेर बसिरहेको थियो, लुकाइएको थियो, दबाइएको थियो, अवसर दिएको थिएन, त्यसलाई माओवादी नेतृत्वको सरकारले कार्यकारी निर्देशक बनाएको हो नि।
होइन यस्तो माओवादीले बनाउँछ आफ्नो, माओवादीले आफ्नो ज्वाइँ बनाउँछ होइन, माओवादीले आफ्नो ज्वाइँ बनाउँछ, छोरी बनाउँछ, छोरा बनाउँछ होइन।
त्यो बेलाको घटनाक्रमहरू हेरौँ न, होइन, तत्कालीन त्योभन्दा अगाडि
तर माओवादीले चाहिँ तपाईँको फलाना बनाएन, जनताले बनाएको होइन, जनताको माध्यममा उर्लिसकेपछि होइन।
होइन। अब तपाईँ यस्तो हो क्या आशिष चाहिँ, अब तपाईँ कुलमानलाई माओवादीको चाहिँ ज्वाइँ छोरो नाति भतिजो भन्नुहुन्छ र उसले राम्रो काम गर्यो भने अनि के माओवादीका छोराछोरी नाति
यस्तो बत्ती सर त्यही हो होइन, यस्तो हो कि मैले कुलमानलाई भनेको, मैले कुलमानलाई भनेन, कुलमानलाई भने मैले कुलमान
त्यसमा कुलमानलाई भनेको जनताले बनायो, जनताले गर्दा कुलमानलाई बनाएको, माओवादी केन्द्र भनेको ज्वाइँ छोरी भतिजा मात्रै बनाउँछ उहाँको तर्क छ।
नातिनीलाई राम्रो काम गरेन उनले? हो हो, कुलमान कसरी ज्वाइँ भयो के?
मैले कुलमान भने होइन, मैले कुलमान भने होइन।
उहाँ के भन्दै हुनुहुन्छ, कसरी ज्वाइँ हुनुभयो?
तपाईँको माओवादीले के भन्छ, जस्तै अहिले छ नि हामी नेता भनेको जनताको पक्षमा, डेमोक्रेटिक, हामीले नेपाल चाहिँ डेमोक्रेटिक राज्य छ होइन, यो चाहिँ सङ्घीयता आएको छ होइन।
होइन,
यतिखेर के छ भन्दाखेरि चाहिँ कुलमानलाई हामीले बनायौँ र हाम्रो ऊ थियो भन्ने जनताले चाहिँ कुलमानलाई चाहिँ अप्ठ्यारो पर्दाखेरि
आज माओवादी केन्द्रको एउटा भाष्य भनौँ, उहाँ माओवादी केन्द्रका नेताले भनेको हिजो काम गर्ने मान्छेलाई हामीले ल्याइसके पश्चात अब काम गर्नेलाई हटाउँदैछ यो सरकार भन्ने
कसले तपाईँको कसले कुलमानलाई हटाऊ भने कसले बोला तपाईँ भन्नु त, म देखाउँ त ल, हाम्रै पार्टीको नेपाली काङ्ग्रेसले कुलमानलाई हटाउनुपर्छ भने कसले बोला?
हाम्रो बहसै यही हो
छैन। उहाँहरूले तपाईँहरूले बुझ्नु भएको छ, काम नै छैन।
अनि तपाईँहरू कस्तो भाषा यो सञ्चार माध्यम, यत्रो ठुलो
होइन। यस्तो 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 यस्तो
तर आज
सञ्चार माध्यम किन तपाईँ गलत आशय गरिरहनु
आशिष,
उहाँमाथि विभिन्न खालका
भएको
कुलमानलाई काङ्ग्रेसले हटाउ भनेको छैन, यो शून्य होइन।
हो?
तर अनि त्यही काङ्ग्रेसले समर्थन गरिराखेको सरकारले के भनिरहेछन्? प्रधानमन्त्री के भन्दै हुनुहुन्छ?
अब यस्तो छ प्रधानमन्त्रीको विषयमा
यो निर्देशन मानेन भने नटेर्ने, मलाई नटेर्ने, तिमी मभन्दा पनि ठुलो भयो भनेर भन्ने प्रधानमन्त्रीलाई तपाईँहरूको समर्थन हो कि होइन? समर्थन हो भने त तपाईँले नैतिक जिम्मा लिन पऱ्यो नि त, तपाईँले भन्नु भएन होला होइन?
यस्तो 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 उहाँको कुरा के होला होइन, उहाँको कुरा उहाँले आफ्नो यसो उहाँले मैले अघि नै भनिसकेँ होइन।
उहाँको कुरा होइन, सरकारको कुरा भन्नुहोस् न, तपाईँ सत्ता पक्ष मान्छे हुनुहुन्छ भने
मैले उहाँ प्रधानमन्त्रीको कुरा के छ भनेपछि उहाँले फिर्ता मिना गरेर भन्नुभएको जस्तो लाग्दैन, केही समय उनीहरूले दिनुपर्छ भन्ने विषयमा होला होइन।
तुरुन्त जोडा, अहिले जोडा भरे जोडा होइन भने तिमीले त्यो के भन्नुभयो उहाँले? बिल देखाएर पैसा लिनु पाइन्छ? तिमी बिल बनाउनु पैसा लिने, बिल त्यसै भन्छ? बिल त तपाईँले खर्च गरेपछि, तपाईँले उपभोग गरेपछि बनायो होला नि त विद्युत प्राधिकरणले पनि, मन लागेर बनाएको त होइन होला नि त।
मैले अघि कुरा गर्छु त्यही कुरा हो।
अनि
मैले
तर उहाँले भन्नुभएको छ देशका उद्योगी व्यवसायीहरूलाई हतोत्साहित बनाउनु हुँदैन, उहाँहरूलाई काम गर्ने वातावरण बनाउनुपर्छ, अहिले तत्काल काट्नु हुँदैन, उहाँहरूलाई केही समय दिनुपर्छ।
उत्साहित गर्न अनि चाहिँ उहाँहरूले जे जे गर्नुपर्छ ती सबै गर्न छुट दिनुपर्ने होइन? उत्साहित बनाउनको निम्ति उहाँहरूले जे जे गर्नुपर्छ, अनियमितता गर्नुहुन्छ, राज्यलाई कर तिर्नुहुन्न, ती सबै छुट दिनुपर्ने उत्साहित बनाउनलाई। अनि उद्योग खोलेर राज्यलाई के फाइदा हुन्छ त? उहाँसँग कर पनि लिन नपर्ने। आजको प्रधानमन्त्री यही भन्न खोज्नुभयो, उद्योग कलकारखाना खोले बापत, सेवा सुविधा लिए बापत राज्यलाई केही तिर्नु पर्दैन। अनि केही नतिर्दाखेरि उत्साहित हुने, तिर्नु पर्दाखेरि नियममा बस्नु पर्दाखेरि निरुत्साहित हुने भन्ने हुन्छ?
त्यसो भए बद्री सर, अहिले देशको मूल समस्या के हो?
कानुन सबैलाई होइन।
अहिले हामी कहाँ छौँ र यो सरकार भनौँ न अब यी विभिन्न खालका कुराहरूमा अल्झिने स्थिति अब एक महिना पुरा भएको छ, सरकारले आफ्नो एउटा प्रक्रिया अब सुरुवात गर्ला, त्यो देखिन्छ होला, अब देखिएला, तर पनि अब यो मूल समस्या के हो र के कुरामा चाहिँ सरकार अगाडि बढ्नु पर्थ्यो?
मूल समस्या चाहिँ आजका दिनमा हेऱ्यो भने नेपालमा राजनीतिक दलहरूले राजनीतिक परिवर्तनका निम्ति ठुलै लगानी योगदान गर्नुभएको छ यो पाटोबाट हेर्नुहुन्छ भने। तर चाहिँ राजनीतिक अवस्था फेरियो, व्यवस्था फेरियो, अवस्था उस्तै रह्यो क्या। अवस्था फेर्नका निम्ति हाम्रा राजनीतिक दलहरूले, अहिलेको सरकारले सोच्नुपर्छ क्या, हाम्रो आवश्यकता के हो, हाम्रो माटोको माग के हो, हाम्रो जनशक्ति केमा योग्य छ होइन। यो पाटोमा चाहिँ सरकारहरू लागेको देखिँदैन। अहिलेको सरकार पनि त्यतातिर उद्धत छैन होइन।
न हिजोको सरकार लाग्यो न आजको सरकार लाग्यो, यहाँले प्रश्न
हो हो हो
यो कुरामा म
भन्न सक्नुहुन्छ?
हो,
सहमत होइन, यो कुरामा म सहमत। हिजोको सरकारले पनि गर्नु त राजनीतिक
माओवादी नेतृत्वको सरकार कहिले एमाले मिलाउन लाग्यो, कहिले काङ्ग्रेस मिलाउन लाग्यो, कुर्सी बाहेक माओवादी केन्द्र
इस्युहरूमा मात्रै घुमिराख्यो, तर खास जनताको समस्या के हो होइन। जस्तो हामी कृषि प्रधान देश भन्छौँ, हामीमा पर्यटनको अथाह सम्भावना छ, जलस्रोतको चाहिँ अथाह प्रचुर सम्भावना छ, प्राकृतिक स्रोत साधनहरूको समुचित उपयोग गर्नका निम्ति नेपाल सधैँ चुकेकै हो नि, नभए त हामी यो अवस्थामा हुँदैनथ्यौँ कि सर। यो प्रश्न देखिने कुरा नि त।
युवालाई भन्यो भविष्यका कर्णधार भनियो, तर यहाँ कर्णधार खोइ?
युवा आज तपाईँ कोही बस्न सक्ने स्थिति छैन होइन, कसरी कसरी बस्छ भने तपाईँ
सबै बिजोग छ। अब यो चाहिँ यो कुनै पनि जस्तै उहाँले कुरा गर्नुभयो नि, उहाँले भन्नुभयो अहिलेको सरकारबाट त्यो आश, उहाँले अहिलेको सरकारले आश गर्न सकिन्न भन्नुभयो होइन, उहाँले अहिलेको सरकारले आश गर्न सकिन्न भन्नुभयो होइन।
आशिषजी, प्रमुख समस्या अहिलेको उहाँले प्रश्न भन्नुभएको छ, हिजोले पनि गर्न सकेन, आज पनि गर्न सकेन,
तपाईँको कुरा चाहिँ अहिलेको सरकार त्यो लक्ष्यमा छैन भन्ने कुरा हो।
होइन छैन, देखिँदै
हो, म तपाईँलाई भन्छु, म तपाईँलाई भन्छु,
सङ्केत देखिएन उहाँको
सङ्केतै छैन।
जस्तै नेपाली काङ्ग्रेस र नेपालका के अरे माओवादीको उसमा नेतृत्वमा गठबन्धन भयो, सरकार भन्यो यसलाई स्थायित्व दिउँ भनेर उहाँहरू चाहिँ चुनावसँगै लडियो होइन। उहाँको केही सब वर्ष चाहिँ प्रचण्ड तपाईँ खानुहोस् भनेर नेपाली काङ्ग्रेस सभापतिले उहाँलाई विश्वास पनि गर्नुभयो, तर कसले त्यो तोड्यो? नेपाली काङ्ग्रेस तोड्यो होइन नि। अनि अर्को कुरा भन्न चाहन्छु के छ भन्दाखेरि चाहिँ 2062-63 सालमा असार 2 गते प्रचण्ड चाहिँ तपाईँको गएर नेपालमा चाहिँ त्यो 10 वर्ष जनयुद्ध गरेर उहाँ चाहिँ बाहिर आउनुभयो होइन। दिल्लीमा एउटा सम्झौता भयो होइन, त्यो पुस 15 गर्ने भनेर गरियो।
शान्तिपूर्ण राजनीति। अब
त्यसपछि उहाँ 65 सालमा नेपालको प्रधानमन्त्री बन्नुभयो होइन। गणतन्त्रपछि उहाँ प्रथम प्रधानमन्त्री पनि हो होइन। उहाँलाई सम्मान गर्नुहोस्, 10 वर्ष जनआन्दोलनमा उहाँले के के गर्नुभयो, 17,000 मान्छे मरे होइन, त्यो उहाँले जिम्मा पनि लानु भएको छ, मलाई इन्चु गर्नुभएको होइन। तर उहाँले चाहिँ त्यो आउँदै गर्दाखेरि म भन्न चाहन्छु नेपाल के अरे तपाईँको गएर माओवादी सत्तामा आएको कति वर्ष, 17 वर्ष भयो, 17,000मा मान्छे मार्यो, 17 वर्ष सरकारमा आयो है। त्यसपछि आइसकेपछि के भयो, माओवादीको अहिलेसम्म भन्न चाहन्छु तपाईँलाई याद छ कि छैन, 997 जना मन्त्री भएछन् 17 वर्षको अवधिमा।
माओवादी केन्द्रबाट,
माओवादी केन्द्रबाट 997 जना मन्त्री भएछन् है। म तपाईँलाई होइन भन्दै गर्दाखेरि त्यसपछि गएर तपाईँ के छ, तपाईँको गएर उसको माननीय कुरा गर्छु नि 513 जना कतिजना चाहिँ तपाईँको माननीय के अरे 97, 997 जना मन्त्री है, मैले त्यहाँ रङ के भयो होला।
भन्नु न भन्नु भन्नु
अनि 513 जना के भएछन् भन्दाखेरि तपाईँको गएर माननीय भएन होइन। त्यसपछि गएर आइसकेपछि अनि तपाईँको गएर एकजना आएको एकचोटि उपाध्यक्ष पाएको छ, तपाईँको प्रचण्ड तिनचोटि प्रधानमन्त्री प्रचण्ड बन्नुभयो। त्यसपछि गएर तपाईँ एकचोटि बाबुराम गएर चारचोटि सरकारमा गयो होइन। तपाईँ यिनी हेर्दाखेरि सधैँ माओवादी सत्तामा त छ नि, उहाँले भन्नु चाहिँ सरकार पक्षमा छैन, सरकारले गर्न सक्दैन, यो चाहिँ ठुला दलहरू भन्नुभन्दा माओवादी सधैँ सत्तामा छ होइन। तपाईँको गएर के अरे उप प्रधानमन्त्री पनि थुप्रैचोटि खाइसकेका छ, उपाध्यक्ष खाइसकेका छ, त्यसपछि गएर सबै खाइसकेका छ।
होइन, मैले जोड्न खोजेको विषय नै के हो भने,
माओवादीले पनि
माओवादीले पनि सबै सक्यो मैले भनेकै छैन नि।
होइन, तपाईँहरू यो सरकार म छैन भन्नु भने हिजो हामी थिएन भन्नुहोस्, गल्ती प्रचण्डको भन्नुहोस् होइन, गल्ती अहिलेको सरकार होइन होइन
तर यो सरकार आजको सरकारमा छैन भने होइन होइन होइन, यहाँ व्यक्तिको एउटा पार्टीको मात्रै दोष देखाउने पक्षमा म छैन यहाँ आशिषजी, होइन।
होइन। यहाँ देखिएको अस्थायित्व सरकार ल्याउनेमा चाहिँ नेपालका माओवादी देखियो कि सर। म तपाईँलाई भन्न चाहन्छु सधैँ नेपालको नेपाली त्यो राजनीतिमा अस्थायित्व ल्याउनेमा त सबैभन्दा ठुलो ऊ त प्रचण्ड
तर आज प्रश्न त काङ्ग्रेसलाई पनि आउँछ, पाँचपल्ट प्रधानमन्त्री सबैभन्दा बढी।
म यो टोटल्ली खारेज गर्छु, यो टोटल्ली खारेज गर्छु। माओवादीका कारणले देशमा अस्थिरता आयो भन्ने कुरा साथीलाई अलिकति आफ्नै पार्टीको इतिहास हेरेर खोज्नलाई म आग्रह गर्छु।
आज त आरोप तपाईँहरूलाई गम्भीर प्रश्न तपाईँहरूमाथि।
पाँच पाँच पटक प्रधानमन्त्री भएको तपाईँको आजको बालवाला प्रधानमन्त्री शेरबहादुर देउवा होइन?
होइन। तपाईँको प्रधानमन्त्री भइसक्नु भने तिनचोटि भइसक्नु भयो, ओली पनि भइसक्नु भयो होइन।
अनि उहाँले के के गर्नुभयो? उहाँले के गर्नुभयो? भ्रष्टाचारका काण्ड कति छन्? काङ्ग्रेस नेताहरू कतिजना जेलमा जानुभयो भ्रष्टाचार गरेर? तपाईँसँग तथ्याङ्क छ, भन्न सक्नुहुन्छ?
अब यसो छ, काङ्ग्रेसले हो भ्रष्टाचार गरेका काङ्ग्रेस जोगा होइन, काङ्ग्रेसले जेलमा गयो होइन, भ्रष्टाचार गरेका नेताहरू जेलमा गएको छ।
यो हो, यो हिसाबले देश बनाउँछु भनेका नेताहरू होइन,
हिजो महामन्त्री भन्नुभएको छ, यहाँ सुन्नु, हिजो
तपाईँहरू फुलमाला लाएर जानुभएको छ, अनि कसरी देश बन्छ? नेताहरूका बारेमा आफ्नै पार्टीका भए पनि भ्रष्टाचार गर्नेलाई भ्रष्टाचार तपाईँले भन्न सक्नुभयो?
भनेछ पक्कै पनि महामन्त्री गगन थापाले भुटानी शरणार्थीमा आउँदै गर्दाखेरि गल्ती हो भने बाल्किन खानाले पकाउनुपर्छ भन्ने मान्छे तपाईँको गएर हाम्रो महामन्त्री किन सुख थिएन, किन सुख थिएन?
भन्नुभएको छैन। फुलमाला लिएर जानुभएको छ, होइन होइन, नभनेर सुकै थिएन। त्यो बेला त काङ्ग्रेस पनि सरकारमै थियो नि, होइन?
काङ्ग्रेस सरकारले बचाउनु लाग्थ्यो होला, बचाउनु लाग्थ्यो होला, बचाउनु लागेन काङ्ग्रेस।
नभनेर त सुकै थिएन। काङ्ग्रेस बचाउन नलागेको हो र
हेर्नु, काङ्ग्रेस सत्तामा छ, काङ्ग्रेसकै सरकार छ होइन। काङ्ग्रेस सरकारमा भौँदै गर्दाखेरि तपाईँको गएर पूर्व गृहमन्त्री पक्रिँदाखेरि काङ्ग्रेस बोलेन।
माओवादीले पहल कदमी नलागेको थियो भने तत्कालीन गृहमन्त्री प्रधानमन्त्रीले त्यो एक्सन अगाडि बढाउन नखोज्नु भएको थियो भने शेरबहादुर देउवाको प्रेसरलाई थेगेर पनि अगाडि बढ्न नखोज्नु भएको थियो भने भुटानी शरणार्थी काण्ड अगाडि आउँथ्यो भनेर को नेपाल जनताले पत्याउँछ भने होइन?
काङ्ग्रेस त्यति सत्ता चेन्ज भएको होइन, काङ्ग्रेस नचाहेको सत्ता फाल्थ्यो होला, तर गरेन नि त।
सम्भव छ? अनि हद कोसिस गरे हो, हद कोसिस गरे।
काङ्ग्रेस सत्तामा बसेर पक्राउ गरेको काङ्ग्रेस।
तपाईँहरू कहाँसम्म पुग्नुभयो?
जब हेर्नुहोस्, गच्छदाको कुरा गर्नुहोस् होइन,
तपाईँहरू कहाँसम्म पुग्नुभयो? एउटा पुलिसको डिआइजीसम्म सरुवा गर्नका निम्ति तपाईँहरूले प्रेसर दिनुभयो नि त्यो बेला पनि। तर चाहिँ हो, हामी स्वीकार्छौँ त, 32 सिटको प्रधानमन्त्री हुँदै गर्दाखेरि प्रधानमन्त्रीको बाध्यता थिए, बाध्यता थिए,
आज माओवादी केन्द्रले एउटा आरोप चाहिँ अन्तिममा अहिले जस्तो कुरा आइहाल्यो, भुटानी शरणार्थीमा जो बेचन झा पक्राउ परिसके पश्चात अब यो सबै लहरो तान्दा पहरो जाने भयो भने पछाडि अब माओवादीको साथ छोडेर काङ्ग्रेस एमाले अब कहाँ कहाँ ढाकछोप गर्न सकिन्छ, एक ठाउँमा दौडिए
पक्राउ परेछ
त्यो कदापि होइन, यो गलत तपाईँहरू होइन, उहाँले होइन, उहाँले यो गलत भाष्य गर्नुहुन्छ।
भनेर आज माओवादी केन्द्र यही हुनुहुन्छ मन्त्रीजी।
होइन?
यो भाष्यको रङ छ तपाईँको।
यो त 100% पुष्टि भइसकेको विषय हो, पुष्टि भइसक्यो।
पोलिटिकल स्टेबिलिटी दिनलाई यो सरकार बनेको, हेर्नुहोस्, पोलिटिकल स्टेबिलिटी दिनको लागि यो सरकार बनेको।
ए आशिषजी, तपाईँको पोलिटिकल स्थायित्व हुन्थ्यो भने नि 47देखि 63सम्म यो देशमा माओवादी राजनीतिक शक्तिको रूपमा चाहिँ वैधानिक हिसाबले आएको थिएन क्या, किन स्थायित्व प्राप्त गर्न सकेन?
तपाईँहरू सत्ता काङ्ग्रेस
47मा 48मा चुनाव गरेर, सुन्नुहोस् अलिकति, 48मा चुनाव गरेर 51मा मध्यावधि गराउने माओवादी हो, काङ्ग्रेस एमाले होइन। अनि काङ्ग्रेसको त तत्कालीन काङ्ग्रेसलाई 54 सालमा फुटेको एमाले, 54 सालमा फुटेको एमाले माओवादीले फुटाइदिएको हो। अनि काङ्ग्रेस फुटेर शेरबहादुर देउवालाई फरक पार्टी के अरे नेपाली काङ्ग्रेस प्रजातान्त्रिक माओवादीले बनाइदिएको हो। तपाईँहरू यस्तो तर्क गर्नुहुन्छ,
यसो त्यो कुनै समय नेपाली काङ्ग्रेसको गल्ती पनि भयो होला, नेपाली काङ्ग्रेसले राम्रा काम पनि भएको छ।
निरन्तर गल्ती गरेर आएको छ होइन?
होइन होइन, निरन्तर भन्नु मिल्दैन तपाईँ निरन्तर यो
तर आज
राजनीतिक म के भन्छु भने
यो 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 यो
तपाईँहरूलाई एउटा स्थायित्व देखाउने
अनि
हो, म
स्थायित्वको बाटो मात्रै
स्थायित्व हुन्छ,
तपाईँलाई म भन्नु हामी
हो, तर अरू भनेको भ्रष्टाचारका फाइललाई अब कसरी बन्द गर्न सकिन्छ, अब त यी फाइलहरू फटाफटी खुल्न थाल्यो
खास पोइन्ट यही हो।
होइन, मेन विशेष गरी
भन्ने।
आजका दुईटा दल मिल्नुको प्रमुख कारण भनेको एउटा गिरिबन्धु नखुलोस् भन्ने एमालेको चिन्ता हो,
यो गलत, यो गलत, यो
आशिषजी,
काङ्ग्रेसलाई के चिन्ता हो?
यसमा डिबेट छ, हेर्नुहोस्, यो छैन।
यो भुटानी शरणार्थी काण्ड जब बेचन झा पक्राउ पर्यो त्यसपछि यो काण्ड अगाडि नबढोस् भन्ने चिन्ता हो।
आज हेर्नुहोस् त, रवि लामिछाने गृहमन्त्री हुँदै गर्दा उहाँले पनि यही विषय भन्नुभयो।
यही दुईटा चिन्ताले उहाँहरूले चाहिँ सरकार गठबन्धन फेरे
यसो तपाईँले भनेको कुरा ठिक हो, म भन्छु कि हिजो महामन्त्रीले यो चाहिँ प्रतिपक्षले भन्ने कुरा किन महामन्त्री उठाउनु भयो?
होइन?
यसो म प्रतिपक्षले उठाउने कुरा किन महामन्त्रीले उठाउनु भयो त नि? काङ्ग्रेसको महामन्त्रीले हो उहाँले के भन्नुभयो भन्दाखेरि भुटानी शरणार्थी होला तपाईँको गएर यतापट्टि अहिले आएको त्यो तपाईँको गएर यो सहकारी होइन, सहकारी बन्धु होला होइन,
गरेर देखाउनुहोस्, हामी खुसी नै हुन्छौँ नि त्यो कुरामा होइन? अर्को रमाइलो कुरा छ, अहिलेको सरकार के गर्दैछ? तपाईँ चाहिँ भ्रष्टाचारका काण्ड 5 वर्ष पनि चाहिँ 5 वर्षपछि कुनै पनि भ्रष्टाचारका केस पल्टाउन नपाउने विधेयक ल्याउँदैछ।
फेरि कुरा फेरि तपाईँले
यसले के कुराको सङ्केत गर्दछ?
गलत
अनि यो सरकार राम्रो भन्न स्थायित्व ल्याउनु हजुर बनाउँदै हुनुहुन्छ उहाँसँग दुई तिहाई,
त्यसमै हदम्यादको स्थिति अब आउँछ भ्रष्टाचारमा पनि।
होइन होइन होइन, त्यो पास हुन्न।
अब बहुमत सरकार छ, ठुला पार्टीहरू मिलिरहेछन्, अनि
यस्तो सबैभन्दा
आशिषजी, त्यो अवस्था
उहाँहरूले त
नेपाली
आउँछ, सरकारले
बनाउनुहुन्छ।
काङ्ग्रेस, मैले भनिसकेँ, नेपाली काङ्ग्रेस र नेपालका एमाले भनेको 65% छ अहिलेको जनमत होइन।
त्यो गर्न सक्छ?
उहाँहरू चाहिँ उहाँ लगायतको सरकार छ।
तपाईँको जनमतलाई त टेकेर भन्दैछु त
ए भन्छु हो उहाँहरूले गल्ती गर्यो भने जनता लाभ हुन्छ के जनताले डेमोक्रेटिक पार्टी हो, जनताले दिएको महत्त्व होइन। उहाँहरूले गल्ती गर्ने ठाउँमा चाहिँ तपाईँहरू प्रेस पनि हुनुहुन्छ, नोट गरेर राख्नु होला। उहाँले गल्ती गर्यो भने तपाईँ बोल्नुपर्छ। जस्तै हिजो मन्त्रीलाई नेपाली काङ्ग्रेसको महामन्त्री के भन्नुभयो, तपाईँहरू चाहिँ अहिले पछिल्लो आवरमा विमान दुर्घटना भइरहेको, विमान दुर्घटना भइरहेको,
होइन? 5 वर्षको जनमत नै आशिषजी,
बद्रीजी आउँछु म यहाँसम्म।
म भन्छु विमान दुर्घटना भइरहेछ, यो चाहिँ तपाईँको हेलिकप्टर दुर्घटना भइरहेछ, यसको विषयमा सरकारले उदाउनु परेन, जिम्मेवारी हुनु परेन, हुनुहोस् तपाईँ भन्नुभएको छ। त्यसपछि भुटानी शरणार्थी, त्यसपछि तपाईँको गएर यो चियाकाण्ड, त्यसपछि गएर यो शरणार्थी काण्ड विषयमा तपाईँ यिनी सब ठुल्ठुला मुद्दाहरू छन् होइन, यिनी चाहिँ भ्रष्टाचारका फाइलहरू छन्, खोल्नुहोस्, यो लाग्नुहोस्।
परीक्षण काल यहीँबाट सुरु हुन्छ उहाँले भन्नुभएको छ।
त्यतिखेर रमेश लेखक हुनुहुन्छ अहिले गृहमन्त्री, त्यतिखेर देखाउँदै भुटानी शरणार्थीको विषयमा वा तपाईँको गएर सरकारी विषयमा उहाँ चाहिँ सहकारी काण्डको विषयमा भन्नुभयो पछाडि बसेर। हो, आज तपाईँ हिजो भन्ने मान्छे आज काम गरेर देखाउनुहोस्, महामन्त्री भन्नुभएको छ। काङ्ग्रेस गल्ती गर्यो भने काङ्ग्रेसकै मान्छे बोल्छ, तर काङ्ग्रेस गल्ती गर्दैन, यो विषयमा त ढुक्क हुनु होला। अब सरकार कति चलाउँछ हेरौँ, यो सरकार कति टिक्छ होइन। नेताहरू छन् होइन, उहाँहरूले चाहिँ
त्यसो भए काङ्ग्रेस आफै चुप लागेर बस्दैन,
बसेन,
उहाँहरूलाई विश्वासै छैन।
सरकारले सही ट्र्याकमा काम गरेन भने काङ्ग्रेस बोल्छ।
काङ्ग्रेसै बोल्छ नि, त्यो त अवश्य बोलिरहेको नि
त्यसो भए माओवादी केन्द्रभित्र एमाले भित्र बोल्दैन, उहाँहरू बोल्नुहुन्न उहाँहरूले।
उहाँहरू। ल भनौँ न, एमालेभित्र भीमरावल बोल्नुभयो, अहिले भीमरावलको स्थायित्व देख्नु भएको स्थायित्व कहाँ हुनुहुन्छ अहिले, कहाँ पुग्नु भएको छ? के अरे माओवादीभित्र हेर्नुहोस्, उहाँहरूको नेता युवा नेता को हो तपाईँको युवा नेता?
हाम्रो सबै युवा छन् नि, तपाईँले कसलाई बुढो देख्नुभयो होइन?
हो, उहाँहरू सबै युवा छन्, उहाँहरूको सबै युवा छन्।
तपाईँ बुढो केलाई भन्नुहुन्छ
उहाँहरूको तपाईँ हाम्रो नेतृत्व गर्ने मान्छे को छ? तपाईँहरूको हाम्रो नेतृत्व गर्ने मान्छे
त्यसो भए
क्या?
हो
माओवादी केन्द्रले भनेको भ्रष्टाचारलाई प्रश्रय दिन्छ
विचारमा
तपाईँहरूको हेर्नुहोस्, म नेविसन, म हेर्नुहोस्,
माओवादी केन्द्रले?
माओवादी केन्द्रले भ्रष्टाचारलाई प्रश्रय होइन, भ्रष्टाचारलाई निरुत्साहित गर्छ, दुरुत्साहन गर्छ,
उहाँले भन्नुभएको छ हामी बोल्छौँ भ्रष्टाचारका विषय।
त्यो अब
भ्रष्टाचारलाई घृणा गर्छ, आफ्नै भए पनि जेलमा कोच्छ
बोल्ने मान्छेलाई, माओवादीले बोल्ने मान्छेलाई तपाईँको गएर कारवाही गरेको, पार्टीबाट निस्काएको छ। बाबुराम भट्टराई किन निस्के? बाबुराम भट्टराई नेपालको प्रधानमन्त्री बन्ने मान्छे, उहाँहरूको के किन निस्क्यो तपाईँको पार्टी भन्दाखेरि चाहिँ विचारमा मिलेन।
होइन? विचारमा त्यो यस्तो व्यक्तिको कुरा गर्नुहुन्छ नि त तपाईँकोमा दर्जन छन् फेरि होइन?
उहाँहरू चाहिँ गल्ती कुराहरू प्रचण्डको विरुद्धमा बोल्ने मान्छे समाप्त भयो भनेर उहाँहरूले पार्टीबाट समाप्त भएछ। ओलीको विरुद्ध बोल्नेमा उहाँहरूको तानाशाहीको कार्य हो, तर नेपाली काङ्ग्रेस छैन।
तपाईँको त नेपाली काङ्ग्रेसका सभापतिको विरुद्ध बोलेको व्यक्तिको कुरा गर्न जानुहुन्छ नि त, यस्तो दर्जनौँ नेपाली काङ्ग्रेसमा छन्। अहिले पनि तपाईँको काङ्ग्रेसले टिकट नदिएर स्वतन्त्र सांसद भएर चाहिँ अमरेश सिंह आएका होइनन्, हिजो काङ्ग्रेस नेता होइनन्।
अब त्यो त मैले व्यक्ति कुरा उहाँले
अनि व्यक्तिको कुरा गरेर हुन्छ, बाबुराम किन निस्के होइन? उहाँलाई यो माओवादी विचार मन परेन, दृष्टिकोण मन परेन, निस्किनु भयो होइन?
मैले भनेको युवाहरूले जस्तै गगन थापा, धनराज गुरुङ हुनुहुन्छ होइन, विश्वप्रकाश दाई हुनुहुन्छ, युवाहरू छन्, नेविसङ्घको राजनीति गरेको, हिजो विद्यार्थी राजनीति लडेका आएका दुःख गरेका मान्छेहरू, अनुभवी मान्छेहरू हुन्छ होइन।
राजनीतिक स्वतन्त्रता छैन र।
उहाँहरूले के भन्नुभएको छ भनेपछि गलत गर्ने विरुद्ध अब त्यही तपाईँ गएर हेर्नुहोस्, हामी सधैँ नेपाली काङ्ग्रेसभित्र के छ नेपाल
तर माओवादी केन्द्र आज गृहमन्त्री नारायण काजी श्रेष्ठ गृह मन्त्रालयको जिम्मेवारीमा आएर उहाँले यी फाइलहरू नखोलिदिएको भए आज भुटानी शरणार्थी बालकृष्ण खाँडहरू, उप प्रधानमन्त्री टोपबहादुर रायमाझीहरू जेल जाने अवस्था आउँथ्यो।
होइन, उहाँले त्यो गर्यो, त्यो काङ्ग्रेसको सहमत थियो सर, त्यो कुरामा काङ्ग्रेसको सहमत भएर काङ्ग्रेसकै गृहमन्त्री गएको छन् पहिला गृहमन्त्री।
काङ्ग्रेसले आँट गर्छ त्यो, एमाले गर्न सक्छ।
यदि त्यो सरकार काङ्ग्रेस र माओवादीको तपाईँको गएर संयुक्त मात्र सरकार बनेको नि, एक्लै एक्लै माओवादीले पक्राउ गर्न खोजेको त्यो त त्यतिखेर पार्टी फुट्थ्यो होला नि, किन त्यत्रो लामो समय सरकार चल्यो त नि?
बाध्य भएर त गर्ने
उहाँको त्यही काङ्ग्रेस चाहिँ त्यो
तर त्यो आँट भनेको आज माओवादी केन्द्रले साँच्चै उठाएको कदम सही हो?
एउटा यस्तो एउटा काम भुटानी शरणार्थीको कुराहरूमा उहाँले गर्नुभएको कुरा हामी त्यसलाई समर्थन गर्छौँ होइन, त्यसलाई राम्रो छ, त्यो राम्रो छ।
हेर्नुहोस् त, आज मात्रै आएको छ भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका बेचन झाले
त्यसभन्दा अरू कुरा देखाउनु न, अरू कुरा एउटा अरू अरू अरू
ए अरू पनि
बयान।
अरू थुप्रै छन्।
सुन्नु चाहनुहुन्छ? एकछिन सुन्नुहोस् त्यसो भए।
भन्नुहोस् भन्नुहोस्, ल ल।
भुटानी शरणार्थी त तपाईँ काण्ड त तपाईँले स्वीकार गरिहाल्नुभयो। सुन तस्करी प्रकरणमा माओवादीले के गरेको? मान्छे किन माओवादीकै नेता
माओवादीले कसलाई पक्र्यो? तपाईँ गएर 2 दिन पक्र्यो, तपाईँका नेताहरू, तपाईँको वर्गको वर्तमान पुन अहिलेको तपाईँको उपसचिव के महासचिव हुनुहुन्छ, तपाईँको विद्यार्थी राजनीति गर्ने मान्छे, तपाईँको विद्यार्थी राजनीति गर्ने, यहाँ सुन्नुहोस्, सुनकाण्डमा त भनिहालेँ म समय आउन चाहन्छु।
वर्षमान होइन, माओवादीकै नेताहरूलाई संलग्नहरूलाई लगेर जेल हालेको छ, माओवादीले आफ्नो भनेर छोडेछ। अर्को तपाईँलाई भनौँ,
उहाँहरूको पुन हुन्छ नि, के अरे दिपेश पुनको के अरे उहाँहरूको हो, उहाँहरूको हेर्नु अहिले सुन पक्राउमा उहाँको मेन भनेको वर्तमान पुनका छोरा छन्।
अर्को तपाईँलाई भनौँ होइन, छानबिन होस्, हामी भनिरहेको छौँ। अहिले पनि म विनम्रतापूर्वक आग्रह गर्छु, हाम्रो साथी जसको नाम तपाईँ लिँदै हुनुहुन्छ दिपेशजीको, छानबिन गर्नुहोस्, चाँडोभन्दा चाँडो उहाँलाई किनार लगाइदिनुहोस् न, तर चाहिँ हिलो छाड्ने काम मात्रै बन्द गर्नुहोस् होइन, छानबिन होस्।
हो, छानबिन गर्नु देखिएको सँगै डिनर गरेको देखिएको छ, सँगै डिनर गरेको देखिएको छ कि उहाँहरूले सँगै बसेर खाने। तपाईँको अहिले
भ्रष्टाचार गर्नुभएको छ, उहाँ त्यो प्रकरणमा संलग्न हुनुहुन्छ, जेल जानुहुन्छ। हामी चाहिँ फुलको माला लिएर ओहो दिपेशजी तपाईँ आन्दोलनमा हुनुहुन्थ्यो अनि चाहिँ भ्रष्टाचार गरेर पनि तपाईँलाई हामी भेट्न आयौँ, वा वा यो चाहिँ सरकारले गलत गरेर भन्न सक्दै जाँदैनौँ क्या हामी, तपाईँहरू जस्तो होइन, फुलको माला लिएर जाँदैनौँ।
तर माओवादी केन्द्रभित्र अब यो सुन तस्करी भनेको सुनको कारोबारी गर्ने भनेकै माओवादी केन्द्रभित्र नेताहरू भए भन्ने आरोप चाहिँ आज तपाईँहरूलाई लाग्यो।
बेकार कुरा हो क्या यो, बेकार कुरा हो होइन, बेकार कुरा हो यो।
माओवादी केन्द्रका नेताहरूलाई
माओवादीका केन्द्रका नेताहरूले गएर सुन तस्करीमा जो जो संलग्न हुनुभयो देखियो, अनुसन्धानबाट भएका व्यक्तित्वहरू आज जेलमा हुनुहुन्छ, अनुसन्धानको प्रक्रियामा हुनुहुन्छ।
छ नि,
माओवादीले जोगाउन कहीँ, माओवादीले यो चाहिँ होइन उसलाई जोगाउनका निम्ति कुनै प्रहरीको सरुवा गर्नका निम्ति लागेको सुन्नुभएको छ? स्वतन्त्र छानबिन हुनु पर्यो होइन।
किन भयो?
म यहाँ आज तपाईँको स्टुडियोमा छु, म माओवादी आन्दोलनमा माओवादीको नाम बेचेर कहीँ भ्रष्टाचार तस्करीमा अनियमिततामा संलग्न छु भने मलाई मेरो पार्टीले बचाउनु जरुरी छैन क्या, बचाउनुतिर लाग्दैन क्या, राज्यले कारवाही गर्नुपर्छ नि।
राज्यले कारवाही गर्नुपर्छ, राज्यले कारवाही गरेर कानुनी प्रक्रियामा ल्याउनुपर्छ।
म यो राज्यभन्दा ठुलो हो त, म यो राज्यभन्दा ठुलो हो त।
उहाँहरू सधैँ राज्यमा हुनुहुन्थ्यो, अहिले एकचोटि तर
अनि आठ शक्ति सत्ता र शक्तिको बलमा जे पनि गर्न पाइन्छ,
माओवादी सधैँ सत्तामा छ, 70 वर्ष भन्छ भने यस्तो
कारवाही गरेर देखाउनुहोस् न तपाईँहरू, आरोप लगाउनुहोस्।
कारवाही गरेर देखाउनुहोस्, खुल्ला चुनौती तपाईँहरूलाई।
उहाँले भन्नुभएको छ अहिले गृहमन्त्री रमेश लेखक हुनुहुन्छ, नेपाली कङ्ग्रेसको हुनुहुन्छ।
तपाईँ उहाँहरू विपक्षीमा भएको दुई हो होइन, उहाँले गर्नु होला बल्ल एक महिना भएको छ, एक महिना रवि लामिछाने त म सबै नेताहरूलाई चाहिँ एउटै उसमा खाल्डोमा हालेर टुडी खेल्न लगेर ऊ चाहिँ तपाईँ नाकको डाँडी भान्छु भन्ने मान्छे त 3 महिना तपाईँ 4 महिना तपाईँको 5 महिना गृहमन्त्री गर्न सकिनु भएन।
काङ्ग्रेसका कुन एमालेका माओवादीका कुन कुन नेता भ्रष्टाचारमा?
भर्खरै उहाँ आउनु भएको छ, उहाँले भित्रको कानुनी प्रक्रिया बुझ्दै हुनुहुन्छ, केही समय लाग्ला नि। जस्तै नारायण काजी श्रेष्ठ आउने बित्तिकै गएर समाइदियो हो र समायो होइन नि, केही समय उहाँले बुझेर गएर अनि सुन्नुहोस्, तपाईँ माओवादी भन्छ नि, माओवादी यो
कसले एकदम यस्तो सुन्नुहोस्, मान्छेहरू बजारमा भन्छन् क्या यो सरकार बनेको एक महिनाको कम्ती हनिमुन पिरियड मनाउन पाउनुपर्छ नि। चारचोटि पाँचचोटि प्रधानमन्त्री भएका मान्छेले प्रत्येक पटक हनिमुन भन्ने हुन्छ? बिहा गरेर हनिमुन तपाईँ कतिवटा हनिमुन मनाउनुहुन्छ होइन? अनि यो सरकारलाई हनिमुन हामीले हिजो 3वटा कार्यकाल प्रधानमन्त्री केपी शर्मा ओलीको देखाएको छैनौँ र अनि उहाँले आज के गर्नुहुन्छ थाहा पूर्वानुमान गर्न सकिन्न,
हामी सबै देखिन्छ, प्रचण्ड पनि भनिसक्नु, तिनचोटि प्रधानमन्त्री प्रचण्ड बनाइसक्नु भयो।
सकिन्न। बहस गरौँ न, आशिषजी बहस गरौँ, तपाईँ भन्नुहोस् न,
है बस यो बसै हो, यो एक किसिमको बहसै हो
त्यसो भए हनिमुनको विषय
18 महिने शासनकालमा 18 महिने
होइन।
पटक पटक प्रधानमन्त्री भइसकेका व्यक्ति अब हनिमुन हाम्रो हेरौँ, हनिमुन पिरियड छ हाम्रो, हामी काम गरेर देखाउँछौँ।
शासन कतिचोटि हो, कतिचोटि हो हनिमुन?
बल्ल यसो के, यसो बल्ल तपाईँले भने जस्तै एक महिना भएको छ होइन, एक महिनामा मैले चाहिँ ठुलो काम अब यस्तो छ, यी दुईवटा पार्टीहरू छन्, पोलिटिकल स्टेबिलिटी गर्नु पऱ्यो, सबै कानुन निर्माणहरू गर्नुपर्ने छ, उहाँहरूले चाहिँ संविधान संशोधनको विषयहरू छ। पछिल्लो आवरमा त हामी चाहिँ बङ्गलादेश अहिले बङ्गलादेशको कुरा उठिरहेको छ होइन, जनतामा चाहिँ एउटा किसिमको चाहिँ यसो म तपाईँलाई भन्दैछु।
संविधान संशोधन तपाईँ केमा गर्नुहुन्छ भने बङ्गलादेशको आतङ्क नेपालमा फैल्न जरुरी नै छैन, यो सम्भवै छैन।
अनि अर्को अर्थतन्त्रको कुराहरू छ, यिनी विषयमा ठुला दलहरूले अब चाहिँ यो चाहिँ होइन, यो हाम्रो देश चाहिँ पछिल्लो आवरमा चाहिँ अलिक पछाडि धकेलियो, अब मिलौँ, दुईवटा नेपाली जनताले पनि ठुला जनशक्ति नेपाली काङ्ग्रेस र एमाले दिएछ। माओवादी कुरा गर्नुहुन्छ नि सबै, म माओवादी कुरा गर्न चाहन्छु, तपाईँ यहाँ हुनुहुन्छ, दुःख नमान्नु होला होइन।
भन्नु न, होइन किन दुःख मान्ने?
माओवादी 65 सालमा आएको होइन, 64 64मा आएको, 64को चुनावमा माओवादीको 220 मत छ होइन, 601मा उहाँहरूको त्यो भनेको तपाईँको 36% मत हेर्नुहोस् होइन, 36% हो।
बहुमत सहित जनताको मत जितेर आयो
त्यतिर काङ्ग्रेस 110 कति समथिङमा छ, 110मा छ होइन। त्यसपछिको चुनाव कहिले भयो हाम्रो? 72 सालको चुनावमा भयो। 72 सालको चुनावमा होइन,
70मा भयो, 70मा भयो।
70मा।
70को सालको चुनावमा उहाँको चाहिँ त्यो ऊ घटेर तपाईँ कति आएको छ भने समथिङ तपाईँको गएर अलिक कमै छ। पछिल्लो समयमा तपाईँको 74मा आएर कति छ भन्दाखेरि तपाईँको 55 छ। अहिले आएर तपाईँको कति छ भने 32 छ। माओवादी कस्तो रेसियोमा हेर्दाखेरि त माओवादी सुक्दैछ सर। अहिले नेपाली काङ्ग्रेस नभएको भए त उहाँहरूको दुई तिनवटा नेता बाहेक जित्दैन थिए। उहाँहरूको इलाका होला तपाईँको रोल्पामा काङ्ग्रेसको उम्मेदवार वा चाहिँ काङ्ग्रेसको मान्छेलाई गाह्रो होला अरूलाई, तर उहाँ देशभरि माओवादी छैन।
अब
उहाँहरू माओवादी हुन्छ नि।
यो बेकार तर्क हो।
अब यो माओवादीका
तपाईँ
त्यसो
यो माओवादी
काङ्ग्रेसले साथ नदिएको भए 32 सिट भन्दै हुनुहुन्छ नि, काङ्ग्रेसलाई माओवादीले इमान्दारीपूर्वक मत नहालिदिएको भए तपाईँ आज 79को फुर्ती लाउँदै हुनुहुन्छ नि, 49मा खुम्चिनुहुन्थ्यो।
भए अब पनि साँच्चै यो 32 सिटलाई पनि बन्द गर्ने स्थितिमा काङ्ग्रेस लाग्यो।
हो माओवादी नहालिदिएको त उहाँहरूको
तथ्याङ्क हेर्नुहोस् देशभरि हामी यो चुनावमा प्रत्यक्ष रूपमा लिडरसिप गरेर चाहिँ मैदानमा छौँ क्या।
ए सर उहाँहरू
काङ्ग्रेसले के के गर्नु, काङ्ग्रेसले कहाँ कहाँ धोका दिनु, काङ्ग्रेस कतिसम्म बेइमान पार्टी हो भने तपाईँले राष्ट्रिय सभाको चुनावमा 1 नम्बर प्रदेशमा तपाईँहरूले के गर्नुभयो होइन?
होइन, त्यो
तपाईँ एमालेसँग मिलेर काङ्ग्रेसको चरित्र कस्तो छ हामीलाई थाहा छैन होइन?
त्यो त गलत भइसकेपछि काङ्ग्रेस
चम्पा कार्कीलाई के को चुनाव हुँदैछ, चम्पा कार्कीलाई तपाईँहरूले नेताहरूले हराए क्या, जनताको त कुरै छोडिदिनुहोस्।
गलत भइसक्यो काङ्ग्रेस। यस्तो यस्तो सर, यस्तो यस्तो सर, अब गलत भइसकेपछि गर्न सक्छ होइन,
राष्ट्रिय सभाको सदस्यमा माओवादीको उम्मेदवार चम्पा कार्कीलाई हराएर तपाईँहरू आउनुभयो होइन र?
त्यो त
अनि धोकाधडीको राजनीति तपाईँहरूसँग कति छ भन्ने कुरा हामीले देखाएको छैनौँ।
होइन। यसो यसो मैले भनिसकेँ, नेपाली काङ्ग्रेस
तर माओवादीको यात्रा उहाँको
काङ्ग्रेस पार्टी नि आफ्नै कार्यकर्ता आफ्नै नेतालाई हराउनका निम्ति ज्यान फालेर लाग्ने भन्ने कुरा बजारमा लुकाएको कुरा छ।
डेमोक्रेसी हो, यहाँ त डेमोक्रेसीमा गल्ती गर्नेलाई गर्न पाउँछ।
डेमोक्रेसीको नाममा
काङ्ग्रेसमा काङ्ग्रेस मैले गल्ती गरेँ भने मेरो सभापतिको नाम बोल्न पाउँछु, म नेवी सङ्घको सदस्य छु, म मेरो
चाहिँ सहमति तोड्न मिल्छ
अघि यहाँले भन्नु खोज्नु जस्तो उहाँले भन्नु खोज्नुभयो, अब माओवादीको ओह्रालो यात्रा छ, तपाईँहरू पार्टी चिन्ता गर्नुहोस्, नेता चिन्ता गर्नुहोस्, काङ्ग्रेस पनि नभइदिएको भए के हुन्थ्यो भन्ने उहाँको प्रश्न छ।
अध्यक्षको नाम बोल्न पाउँछु। हो हो, यो
होइन।
तपाईँको पार्टीको चिन्ता उहाँहरूलाई छ, हेर्नुहोस्
समस्या यहीँ हो क्या।
यहाँ यसो उहाँहरू म नेवी सङ्घको म 22-23 वर्षको भएँ होइन, म 22-23 वर्ष भएँ, म मेरो चिन्ता होइन, तर उहाँको मेरो विषय पनि भएन।
नेवी सङ्घलाई पनि आज चिन्ता छ, तपाईँहरूलाई चिन्ता छ आज माओवादी केन्द्रको?
तर चाहिँ उहाँहरूले आज भन्दै हुनुहुन्छ हामीले यो गऱ्यौँ, यो सरकारले गर्न सकेन, यो हाम्रोमा यो भएन, हामीले चाहिँ फाइलहरू खुलायौँ भन्नुहुन्छ नि, उहाँले जुन दम्ब देखाउनुहुन्छ नि, उहाँहरूको हेर्नुहोस्, हामी म 22-23 वर्षमा तपाईँको उसमा उहाँहरूको उसमा डिबेट गर्न आइरहेको छु। तर हाम्रो सङ्गठन के भइरहेछ, 32 मुनिको अहिले आएर नेवी सङ्घ आइरहेको छ होइन। हाम्रो अध्यक्ष पनि 32मा भन्नुभयो, उहाँहरूको अब उमेर 1-2 वर्ष होला, नेपाली काङ्ग्रेसको अब कति थप्या थोरै समय त्यो होला, तर उहाँहरूको 40-45 वर्ष उमेरको मान्छेहरूसँग के छन्, म विद्यार्थी, घरमा छोरा छ छोरी छ, 12-13 वर्ष तपाईँको +2 गरेको छोराछोरी छ, उहाँहरू के छ, म विद्यार्थी त। पञ्चास सिंह हेर्नु, 66-67 सालमा त्यहाँको एउटा उसको चाहिँ सुर्खेतको एउटा विद्यार्थी मरेको छ, उहाँको उसमा मारेको मान्छे 12 अदालतले पनि 79 सालमा उहाँलाई चाहिँ पक्राउ गर्नु भनेको।
तपाईँहरू
तर तपाईँहरू चाहिँ बचाएको नदेख्ने विद्यार्थी सङ्गठनहरू होइन। अब यसै चाहिँ यो विषयमा तपाईँ हामी झोले होइन, तपाईँको अध्यक्ष गलत गऱ्यो भने तपाईँ अध्यक्ष गलत गर्नुपर्छ।
होइन,
मेरो अध्यक्षले मैले मेरो अध्यक्ष अधिवेशन गर्न सक्नु भएन दुईजना शेर्पाले, म उहाँको चाहिँ त्यो उहाँको गलत पो भन्छु मैले, हो यो हुनु पऱ्यो कि सर, होइन होइन बदी सर, यो चाहिँ भन्न सक्नु पऱ्यो कि यो
होइन, हामी गलतलाई हामी सही भन्न कहिले पनि सकिराखेका छैन, हामी भन्दै भन्दैन।
तपाईँको अध्यक्ष ज्यान मारा हो किन भन्नुहोस्,
त यस्ता कुतर्क गर्नका निम्ति चाहिँ सहभागी हुन जरुरी छैन।
कुता गर्नु तपाईँको मिडियामा सही छैन भन्नुहोस् ल। ल हेमराज
होइन, तपाईँ सत्य
ज्यानमा आउने तपाईँ के हेरेर बस्नु
सर,
सत्य भनिदिनुहोस् है
भएको छ?
होइन
तपाईँ फेरि।
प्रशासन के आरोप लाउँदै हुनुहुन्छ उहाँ?
तपाईँ भन्नुहोस्, हेमराज सर भन्नुहोस्, अदालतले फैसला गरेको किन भन्नुहोस्, कहाँ गरेन?
कहाँ कहाँ गएर अदालतले, कुन अदालतको फैसला छ मलाई देखाउनुहोस् त होइन?
79 सालमा अदालतले फैसला गरेको पक्राउ गर्न भनेको तपाईँको हो किन?
कुन अदालतले फैसला गरे?
तपाईँ बोल्नुहोस् हेमराज सर,
तपाईँकै काङ्ग्रेसको तत्कालीन सभापति, तपाईँले जितेको त्यही क्याम्पसको सभापतिले के भन्नुभएको छ? उहाँको संलग्नता छैन भनेर तपाईँले हेर्नुहुन्न कि अदालतले मिडियामा बोलेको कुरो मात्रै सुन्नुहुन्छ?
किन हो? यसो यसो यस्तो तपाईँ सरकार, तपाईँ प्रधानमन्त्री तपाईँको के अरे गृहमन्त्री तपाईँकै, प्रधानमन्त्री तपाईँ हुनुहुन्थ्यो होइन?
तत्कालीन एमालेको नेवी सङ्घको त्यहाँको चाहिँ सभापतिको उम्मेदवारहरूले उहाँ संलग्न हुनुहुन्न, उहाँको यहाँ कुनै स्थान आउनु नै भएको छैन।
पालै पालै पालो बोल्नु।
यो एकदम गलत कुरा हो। यदि उहाँ त्यतिखेर संलग्न हुनुहुन्थ्यो भने उहाँलाई चाहिँ हामी राजनीतिक एजेन्डा बनाएर उहाँलाई हामी त्यतिखेरै सकिहाल्थ्यौँ नि। यो एकदम गलत हो, झुटा हो, अफवाह भनेर तपाईँकै नेताहरू
पब्लिक यसो
आउँछु आशिषजीमा आउँछु।
भनिराख्नु भएको छ होइन? अनि फेरि तपाईँ पञ्चायतमा हत्यारा भन्न
अब उहाँले गम्भीर प्रश्न के उठाउनु भएको छ भने आज हामी विद्यार्थी आन्दोलन पनि हाम्रो सेलायो, अब हामी झोले भयौँ, उहाँले स्वीकार गर्नुभएको छ, त्यो हो ठ्याक्कै विद्यार्थीमा अवस्था
होइन, उहाँहरू झोले हुनुहुन्छ, अखिल क्रान्तिकारी झोला होइन।
मैले झोले भएन, म झोले भएन, म झोले भएको छैन, म
हुनुपर्ने स्थिति आयो।
अखिल क्रान्तिकारी झोला हुँदैन, भएको छैन, तथ्यसहित भन्न सक्छु। उहाँहरू जस्तो हामी पार्टी सरकारमा गयो भने
हामी हामी छैन,
आशिषजी म आउँछु यहाँलाई।
तपाईँलाई उहाँहरू झोले कसरी हो भने नि, उहाँको धारणा के त्रिभुवन विश्वविद्यालयको सन्दर्भमा हिजो अस्तिको मात्रै म फेरि पनि त्यही उदाहरण दिन चाहन्छु उहाँलाई होइन। विश्वविद्यालयको कुलपतिले गएर बजेट पास गरेर आउनुभयो, नीति कार्यक्रम पास नगर्दा उहाँहरू बोल्न सक्नुभयो? अनि झोले हामी हो कि उहाँहरू हो? हामीले त भनिरहेको छौँ त, हामी झोला होइन क्या, हामी प्रतिपक्षको आन्दोलन, हामीलाई यो सत्ता चाहिएको छैन नि। अखिल क्रान्तिकारीले चाहिँ म प्रधानमन्त्री हुन्छु, म मन्त्री हुन्छु भनेर युवाको नाममा हामी जान खोजिरहेको छैनौँ। हामी खबरदारी गर्ने हो, सचेतना दिने हो, नेतृत्वलाई आफ्नै नेतृत्वलाई पनि घचघच्याउने हो। तर उहाँहरूले गर्न सक्नुभयो?
किन गरेन?
एउटा विज्ञप्ति निकाल्न सक्नु भएन, अरू त कुरै छोड्नुहोस्, देखाउनु न मलाई, गफ गरेर हुन्छ, प्रमाणले पुष्टि गर्नुपर्छ नि घटनाक्रमहरू।
ए हजुर, ए हेर्नुहोस् त्यहाँको कुरामा यसो त्यहाँ त्रिभुवन विश्वविद्यालयको होइन चान्सलर भनेको प्रधानमन्त्री होइन, प्रधानमन्त्रीले त्यहाँको विषयमा बुझ्नु होला, बजेटको विषयमा उहाँको केही होला होइन, राय सुझाव होला, अघिल्लो सरकारले केही अनियमितता गरेको होला होइन, त्यो विषयमा पास गर्नु भएन। तपाईँ त्रिभुवनमा भन्नुहुन्छ, तपाईँ म श्याम ओझाको नाम लिन्छु, श्याम ओझा 28 वर्षको केटो श्याम ओझा हेर्नुहोस्, त्रिभुवको चाहिँ तपाईँको सोभिएको उसले
बजेट पास गरेर हिँड्नुभयो, अनियमितता बजेटमा हुन्छ होला नि त।
अहिले सभापति हुनुहुन्छ उहाँ।
उहाँले उहाँको कामहरूमा तपाईँ विरोध गर्नुहुन्छ।
के गर्नुभएको छ, बोल्न सक्नुभयो?
ल के गर, त्रिभुवनमा तपाईँ 24 घन्टा अनलाइन पढ्ने हिसाब पुस्तकालय बनाउनु उहाँले चाहिँ लागिरहनु भयो।
उहाँ त सिनेटको सदस्य हो, विश्वविद्यालयको सभापति।
उहाँहरू चाहिँ त्रिवीभित्रका चाहिँ अनियमिततालाई बोल्नको लागि उहाँ बारम्बार बोलिरहनु भएको छ।
होइन, नीतिका कुरामा गरिरहेको छु कि म, पुस्तकालय बनाउनु भयो, एउटा चियाको क्यान्टिन खोलिदिनु, यो पनि खोल्नुपर्छ विद्यार्थीको सुविधाका लागि।
यस्तो नीतिगत कुरामा उहाँको ए हजुर
तर सिनेटर सदस्य भइसकेर सम्बन्धित ठाउँमा उहाँले के भन्नुभयो, तपाईँहरूले के भन्नुभयो, सिङ्गो नेवी सङ्घले के भन्यो? नीति कार्यक्रम पास गर्नुपर्छ भनेर तपाईँहरूले एउटा विज्ञप्ति निकाल्न सक्नु भएन। अनि तपाईँहरू जस्तो सत्तामा गएपछि आफ्नो नेता सत्तामा गएपछि चुप लागेर बस्ने अखिल क्रान्तिकारी होइन के,
यस्तो टियुको कुरा त्यहाँको सोभियो छ, त्यहाँको सिनियर छ, त्यहाँको सदस्य छ, प्रधानमन्त्री चाहिँ चान्सलर हुन्छ, तपाईँकै भिसी, तपाईँकै पार्टीबाट कोटाबाट बनेको भिसी हुनुहुन्छ सर। तपाईँको केशरजङ बराल तपाईँको
एकदम गलत हो।
आउँछु
डाक्टर केशरजङ बराललाई माओवादीको ट्याग लगाइदिनुहुन्छ भने यो देशका सबै इमान्दारहरू जति एक दिन माओवादी हुन जरुरी छ।
पार्टीबाट, तपाईँको सरकार हो, तपाईँको पार्टी हो हो।
माओवादी केन्द्रले स्वतन्त्र रूपमा निष्पक्ष रूपमा
यो त कसरी
उहाँहरूको
न्याय विवेकले
युक्ति हुनुभएको छ?
होइन उहाँको ट्याग त तपाईँको पार्टीमा छ होइन, तपाईँको पार्टीको ट्याग छ उहाँमाथि होइन, त्यो ट्याग लगाएर उहाँले हामी लागेनौँ, तपाईँहरूले नियुक्ति गर्दाखेरि, तपाईँहरूले नियुक्ति गर्नु गर्दा गर्दै गर्दाखेरि त्यहाँ तपाईँको पार्टीको मान्छे पाउनु भएको हो होइन।
कसरी नियुक्ति हुनुभएको छ दुनियाँले देखाएको छ नि। हो, हामी भन्न सक्थ्यौँ होला क्या बरु, हामी ट्याग त तपाईँलाई प्रधानमन्त्री प्रचण्डको पालामा नियुक्ति हुनुभयो, ट्याग लाउनुभयो।
उहाँले तपाईँले चाहिँ पार्टीको दुःख गरेको आधारमा वा चाहिँ तपाईँको पार्टीसँग मिलेर हुन्छ कि उहाँ माओवादीको हो, यसमा दुवै राखेन,
ए आजको उपकुलपति जुन माओवादी केन्द्रले भन्यो तर त्यो हुन सकेन, आज पार्टीकै मान्छे ल्याएर राखेको।
यो विषयमा मैले बहस गर्नु जरुरी छैन।
सधैँ भइरहेको छ टियुमा सधैँ। म हिजो पनि छु, आज पनि भन्दैन म, हिजो पनि टियुमा गल्ती भएको थियो, पार्टीको नाम धर्मको त बाँच्नु होला, अगाडिका उहरू भिसी होला, सबै के थियो पार्टीको नाममा बागबन्डा भयो होइन।
हेमजी,
रेक्टर हेर्नु, सबै रेक्टर पार्टीको कुनै सङ्गठन छैन, सबै रजिस्टर हेर्नु रेक्टर छैन सबै
आजको विश्वविद्यालयको उपकुलपतिलाई माओवादीको देख्ने साथीहरूसँग बहस गर्न मैले केही भन्न जरुरी छैन, दुनियाँले बुझेको छ उहाँ कुन प्रक्रियाबाट आउनु भएको।
होइन। त्यसै यदि गलत भयो भने उपकुलपति बोल्दै बोल्न पर्यो, उहाँले भन्न पर्यो।
बोल्नु भएको छ, उहाँले तत्कालै भन्नुभएको छ यो नीति कार्यक्रम रोकेर कसैलाई व्यक्तिलाई फाइदा होला तर विश्वविद्यालय धरापमा जाँदैछ भनेर उहाँले भन्नुभएको छ, तत्कालै भन्नुभएको छ।
त्यसो तपाईँको पार्टी, त्यसो भए तपाईँको पार्टी लाग्नुहोस्, तपाईँको गर्नुहोस् त, उहाँलाई विरोध गर्नुहोस् नि।
हेर्न पर्यो क्या साथी, हामी त भनिरहेको छौँ, त लागेका छौँ नि, तपाईँले नलाग भने पनि हामी
यदि गल्ती गरे भने
यो
नै तपाईँले
उहाँलाई नेविसङ्घ यसो छ
विषयमा नेविसङ्घ बोल्दैन, तपाईँहरू बोल्नुहुन्न? युवाहरू
अहिलेसम्म कहाँ बोलेको छ मलाई
भर्खर
उहाँले भन्नुभएको छ, हेर्नुहोस् गम्भीर आरोप तपाईँहरूमाथि के लाउनु भएको छ,
पुष्टि गरिदिनुहोस् त, भन्नुहोस् त
अस्तिको कुरा,
तपाईँहरू बोल्नुहुन्न, सत्तामा हुँदाखेरि तपाईँहरूले सपोर्ट गर्नुहुन्छ, हामी मात्रै बोल्यौँ उहाँले।
कहाँ बोल्नु भएको छ मलाई देखाउनु त,
अस्ति भर्खर अस्ति 2-3 दिन अगाडि कुरा हो होइन, त्यहाँ नेविसङ्घको चाहिँ अध्यक्ष सोबीको चाहिँ अहिले त्यहाँ नेविसङ्घको त्यहाँ प्रतिनिधि सोबीको अध्यक्ष पनि हुनुहुन्छ होइन, उहाँहरूको टिम छ।
कहाँ बोल्नु भएको छ?
नेविसङ्घले के भनेको छ भनेपछि उनीहरूलाई चाहिँ काम गर्न दिएको छ होइन, त्यही केही कमजोरी भएको छ भने हामीहरूसँग राय सुझाव दिन्छौँ, केही समय भएको छ तपाईँको पार्टीलाई उ गर्दै गर्नुहोस्, यदि गल्ती भएको भने तर चाहिँ के छ भन्दाखेरि चान्सलर प्रधानमन्त्री हो, प्रधानमन्त्री चान्सलर भइसकेपछि उहाँले त्यो विषयमा त गल्ती गरेको छ भने बुझ्न सक्नु पऱ्यो, केही बजेटहरू चाहिँ अनियमितता भएको छ भने उहाँले रोक्न सक्नु पऱ्यो, नयाँ प्लानिङहरू उहाँको अनुसार चल्नु पऱ्यो। यदि चाहिँ चान्सलरले सबै कुरा रोक्नु भएन, केही गल्ती भएको हुन सक्छ नि सर। तपाईँ हामीले चाहिँ भन्दाखेरि यो त गल्ती भयो भन्दै गर्दाखेरि केही त त्यहाँभित्र त्रुटि त होला नि सर, केही त्रुटि भएर रोकिएको होला, यो कुरा पनि जाम हो हो
होइन, तपाईँले त्रुटि देखाउनका निम्ति मर्यादा गरेर लाग्नुहुन्छ, नभए पनि
अब त्यो भित्र वास्तविकता के होला? जस्तो बद्री सर, हामीले बाहिरबाट देख्दाखेरि किन बोलिएन, किन रोकियो भन्ने स्थिति होला। अब अघि उहाँले प्रश्न के उठाउनु भयो भने केही कमी कमजोरी होला, त्यसलाई सुधार गरेर अब अगाडि पारित गर्नुपर्ने स्थिति आउँछ भन्ने उहाँले भन्नुभएको छ। साँच्चै यो अवस्था हुनसक्छ?
होइन, पारित नगरेर त उहाँहरू कहाँ भाग्न सक्नुहुन्छ र? विश्वविद्यालयको नीति कार्यक्रम पारित नगरेर त उहाँहरू कहिले भाग्न सक्नुहुन्छ?
केही कमी कमजोरी होला, त्यसलाई सुधार गरौँ, त्यसलाई।
होइन, कहिलेसम्म रोक्ने त? अनि बजेट पारित गर्न गयो, बजेटमा चाहिँ कमी कमजोरी थिएन होला, उहाँले हतार हतार पास गर्नुभयो नि त। पैसा आउने ठाउँमा उहाँहरू आँखा लगाइहाल्नुहुन्छ, तर जनतालाई सेवा सुविधा दिने कुरामा त उहाँले अघि नै भन्नुभयो भिसी प्रचण्डको माओवादीको भन्न थाल्नुभयो भएछ साथीहरू त हामी त स्वतन्त्र मान्छे गैर राजनीतिक मान्छे ल्याउनुपर्छ भनेर लाग्यो हो। त्यो बेला पनि मेरिट बेसमा आउनुभयो है।
त्यसमा दुविधै छैन। प्रचण्डले त के अरे तपाईँको पार्टीको त के भन्छ, तपाईँको पार्टी भन्ने होइन, प्रचण्डको पार्टी भन्ने हो होइन होइन।
प्रधानमन्त्री त बस्नुहुन्छ नि, त्यो त संवैधानिक प्रक्रियाबाट कानुनी विधिमा भएको कुरा, अनि होइन भन्न सकिन्छ त?
अब आफ्नो मान्छे हामीले सर हामीले जहाँ पनि हेरौँ उहाँहरू आफ्नो मान्छे भन्दा अरू बनाएको देखिन, रेकर्ड छैन होइन, रेकर्डै छैन सर।
होइन, तपाईँ यही भन्नुहोस् न, विश्वविद्यालयको भिसी माओवादीको, नेपाल विद्युत प्राधिकरणको चाहिँ कार्यकारी निर्देशक माओवादीको भन्नुहोस् होइन?
मैले भनेको छैन, मैले माओवादीको कुनै तपाईँलाई भनेको कुलमानलाई माओवादीमा ट्याग लगाएको छैन, तर कुलमान माओवादी तपाईँ भन्दै हुनुहुन्छ नि मैले बनाएँ भन्नुहुन्छ, तपाईँको मेरो सरकारले बनाए भन्नुहुन्छ, हो त्यो जनताको प्रेसर हो, जनमतले बनाएको होइन।
होइन हो, हामी गौरवका साथ भन्छौँ। कुनामा एउटा चाहिँ सानो चेयरमा राखेको चाहिँ कर्मचारीलाई उसँग क्षमता छ, उसँग योग्यता छ, यतिको मान्छेलाई ल्यायो भने नेपाल विद्युत प्राधिकरण अगाडि बढ्छ, नाफामा जान सक्छ, लोड सेडिङबाट मुक्त हुन सकिन्छ भनेर ल्याएको हो नि त।
हेर्नु सर,
त्यसो भए अब बद्री सर, प्रचण्ड नेतृत्वको सरकार झन्डै योभन्दा अगाडि विगतका वर्षभन्दा यो पटक केही लामो कार्यकाल उहाँले चलाउने मौका पाउनुभयो, 18 महिना उहाँले चलाउनु भयो।
हो,
यो 18 महिनाको अवधि हेर्दा साँच्चै प्रचण्डजीले एउटा सुशासनको अभियानलाई जुन जसरी अगाडि बढाउने उहाँले प्रयत्न गर्नुभएको थियो, सफल हुनुभयो। के के काम गर्नुभयो भन्नुहोस् त जनतालाई।
म के भन्छु भने उहाँ सफल हुनुभयो, तर चाहिँ उहाँका म बारम्बार दोहोऱ्याउँछु, हरेक व्यक्तिका के अरे सीमा पनि हुन्छ र शक्ति पनि हुन्छ। प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दाखेरि काङ्ग्रेसको साथमा त कहिले एमालेको साथमा हुनुभयो, उहाँहरूका कुरा सुन्नुपर्ने संसदीय अङ्कगणितका कारणले उहाँले बाध्यता थियो। त्यति हुँदाहुँदै पनि उहाँको जनताप्रतिको देशप्रतिको उत्तरदायित्वमा सामाजिक न्याय र सुशासनको पक्षमा उहाँले चालेका स्टेपहरू सराहनीय छन् यो 18 महिनामा। म मित्रलाई नै सोध्न चाहन्छु नि, 18 महिना प्रचण्डले गरेका गडबडीहरू के के हुन् भन्नुहोस् त? उहाँहरूसँग जवाफ छैन नि, होइन? उहाँले यही जवाफ भन्नुहुन्छ क्या, किन चाहिँ त्यो सुन तस्करी प्रकरणमा तपाईँहरू किन छेउसम्म पुग्नु भएन?
हो त्यतिखेर तपाईँ
निष्कर्ष उहाँको जवाफ यो हुन्छ क्या,
आउँछु
होइन
होइन?
आशिषजी, म आउँछु यसमा।
उहाँले यही भन्नुहुन्छ, मलाई थाहा छ क्या, काङ्ग्रेसका साथीहरू आज नेविसङ्घका
तर त्यो गोधनले मात्रै जस्तो
होइन, गल्ती त थाहा नि, गल्ती त उहाँलाई थाहा नि,
गोदाममा मात्रै काम गरिस् भन्नुहुन्छ, होइन?
एउटा कुरा के आयो भने, जस्तो
गल्ती त थाहा पाउनु पऱ्यो नि।
भुटानी शरणार्थी काण्डमा
यो त ट्रेलर मात्रै हो, यो त ट्रेलर मात्रै हो, फिल्म पनि देखाउँछु भन्ने किसिमका प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो। तर ट्रेलरमै सीमित भयो, आज
हो
हो काखा पाखा कसरी भयो भन्नुहुन्छ क्या?
काखा पाखाको स्थिति देखियो नि। अब भुटानी शरणार्थीको कुरा अहिले जसरी तपाईँहरूले उठाइरहनु भएको छ, हिजो तपाईँहरूले त्यही दम देखाएर साँच्चै त्यो जरोसम्म पुग्ने प्रयास तपाईँहरूबाट
हिजो पनि उठाएको हो के,
आँच गर्नु हो।
कोसिस गरे होइन त। पटक पटक तत्कालीन काङ्ग्रेसकै साथमा सरकार हुँदै गर्दाखेरि पनि प्रहरीका डिआइजीहरू फेर्नका निम्ति चाहिँ के अरे खुमल्टा के अरे बुढानीलकण्ठको चाहिँ प्रेसर कति थियो भन्ने कुरा त तत्कालीन सञ्चार माध्यमहरूले पोखिरहेका छन्, आएका होइनन् र। सीमा थिए, प्रचण्डका चाहिँ प्रधानमन्त्री हुँदाखेरि सीमा हो, जति गर्न सक्नुपर्ने हो।
तर साँच्चै सकिएन त्यो जरोसम्म पुग्न, किनभने त्यो जरो
सहयात्री दलहरूले साथ नदिइसकेपछि भ्रष्टाचार उहाँहरू जोगाउन चाहनुहुन्छ, हामी फाल्न चाहन्छौँ।
सधैँ काङ्ग्रेसले सधैँ सहयोग गरे, तर सर को काङ्ग्रेस
अनि त्यही सत्तामै भएका दलहरूबिच पनि लडाइँ पऱ्यो नि त, होइन?
त्यसो भए आशिषजी, यो 18 महिनाको कार्यकाल भन्नुहोस्, अब प्रचण्डजीले चलाउनु भयो काङ्ग्रेस सहित एमाले सहित।
म तपाईँलाई भन्छु, हजुर म तपाईँलाई भन्न चाहन्छु, काङ्ग्रेसले सरकार तोडाएको कि एमाले माओवादी तोडाएको भन्नुहोस्? माओवादी तोडेको नि सरकार। काङ्ग्रेसले यदि चाहिँ काङ्ग्रेसका मान्छे पक्ड्यो, प्रचण्डले चाहिँ काङ्ग्रेसका मान्छे जेल हाल्यो भनेको भए त एमालेसँग सरकार बनाउँथ्यो। त्यो काङ्ग्रेसले गरे हो। काङ्ग्रेस पहिला गएर एमालेसँग मिलेको हो। उहाँहरूको जुन एउटा चाहिँ सम्बन्ध थियो, 5 वर्ष चाहिँ उहाँको पालै पालो आलो पालो सरकार बनाउँथ्यो, त्यो सरकार ढाल्नको लागि काङ्ग्रेसले खोजेको। तपाईँको पार्टी गएर एमालेसँग मिलेको किन? त्यो काङ्ग्रेस गएर मिलाएको, त्यति काङ्ग्रेस डराएको भए त काङ्ग्रेस फुटाउँथ्यो होला नि। तपाईँहरू गएर चाहिँ फुटाएर एमालेसँग मिल्ने होइन, त्यो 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 समीकरणलाई चाहिँ परास्त पार्ने। अहिले तपाईँ भन्नुहुन्छ काङ्ग्रेसले यो गरेन त्यो गरेन भन्दै हुन्छ होइन।
गर्न नदिया त हो नि त, होइन?
अब तपाईँ काङ्ग्रेसले गर्न नदिएको भए ल तपाईँ भन्नुहोस्, तपाईँ बालकृष्ण खाँडको विषयमा पक्राउ गर्यो उहाँलाई गर्नुहुन्न भन्ने मान्छे को छ?
नदिइसकेपछि के अरू सँगै बसिराख्ने त सधैँभरि? होइन
हामीले उहाँलाई पक्राउ गरेको हामी आफै ताली बजाएको छौँ। उहाँले गल्ती गर्नुभयो होला, पछि अदालतले उहाँलाई उ गर्यो, छोडिसकेपछि उहाँले त्यतिखेर चाहिँ प्रधान, त्यतिखेर पनि गृहमन्त्री को हुन्थ्यो, अहिले कि त उहाँ तपाईँहरूको नेता हुनुहुन्थ्यो होइन। उहाँले के हुन्थ्यो, म जरासम्म पुग्छु, म जरासम्म टुङ्गा छोड्छु भन्ने मान्छे उहाँले चाहिँ तपाईँको गएर एउटा चाहिँ शरणार्थी काण्डमा किन पुग्न सक्नुभयो?
होइन, तपाईँहरूले साथ दिनु भएन नि त, काङ्ग्रेस नेतृत्वले साथ दिएन नि त।
तपाईँ काङ्ग्रेस किन साथ नदियो? काङ्ग्रेस सरकारले साथ दिएको तपाईँको आर्जुले, म भन्न चाहन्छु होइन, हाम्रै अहिलेको परराष्ट्र भाउ तपाईँ आर्जु राणाले अहिलेको परराष्ट्र मन्त्री आर्जु राणाले भन्नुभएको छ तपाईँको गएर टिकाराम खत्रीसँग यदि उहाँहरूले गर्नुहुन्छ मैले गल्ती गरेको छु पक्राउ गर्नुहोस् भन्नुभएको छ उहाँले।
यो गर्न पाउनुहुन्न, यसो गर्दा त हाम्रो त थुप्रै साथीहरू जाने भए, होइन? भाउजूसम्म पर्ने भइन्, होइन? भाउजूसम्म पर्ने भइसकेपछि त साथीहरू डराइहाल्नु भयो, होइन? यता चाहिँ बाटो ब्लक गर्ने अनि बाहिर गएर ए भनेर त हुँदैन नि त।
कहाँ ब्लक गरे देखाउँ, कहाँ ब्लक गरे, कहाँ ब्लक गरे होइन।
यहाँ तगाएर हान्ने अनि ए ल मलाई छोरा देखा त, म कमजोर भएको छ नि त, मलाई लग्यो भने भन्ने
गल्ती गर्नेलाई पक्राउ
जस्तो
कुराले
गर्नुपर्छ।
आशिषजी,
हुँदैन,
हजुर
अब तपाईँहरूले जस्तो काङ्ग्रेस नेतृत्वको सरकारले झन्डै 2 महिनासम्म एउटा संसदलाई एउटा बन्धक जस्तै बनाएको स्थिति हिजो देखियो।
काम गर्न पनि दिनुपर्छ।
यो सहकारी प्रकरण, जीबी राई एकजना व्यक्ति र सहकारी पीडितहरूको पक्षमा काङ्ग्रेसको जस्तो आवाज थियो, साँच्चै जनताले सोचे काङ्ग्रेस त ती पीडित वर्गको पक्षमा बोलिदिने रहेछ, ती पीडितहरूको आवाज काङ्ग्रेसले उठाउँदैछ।
हो हो
तर त्यो पनि एउटा रोटी सेक्ने बाहेक अब त काङ्ग्रेस अहिले सत्तामा छ, खै जीबी राई, खै सहकारी पीडितले न्याय पाएको, तपाईँहरू खै सडकमा आज नेमिसङ
हो हो तपाईँ दिएको प्रश्न एक दिन तपाईँले दिएको प्रश्न एक दिन अगाडि चाहिँ हाम्रै महामन्त्री बोलिसक्नु भएको छ। म त उहाँको एउटा पार्टीको सङ्गठनको नेविसङ्घ होला, हाम्रै महामन्त्रीले संसदमा भन्नुभएको छ जीबी राईको विषयमा तपाईँले गर्नु पर्यो, हिजो तपाईँले राखेका मुद्दाहरू काम गर्न पर्यो। म त महामन्त्रीले भन्नुभएको छ अगाडि, उहाँले भन्नुपर्ने हो, उहाँहरूको पार्टीभन्दा पहिला महामन्त्रीले बोल्नु भएको छ, हामी नबोलेको होइन।
सहकारीको फाइल खोलो उहाँले भन्नुभएको छ गृहमन्त्रीलाई।
यदि तपाईँ काङ्ग्रेसले अब यतिखेर हिजो त्यसको अब तपाईँको अहिले रवि लामिछाने पूर्व गृहमन्त्री हुनुहुन्छ नि रवि लामिछाने, उहाँको चाहिँ सहकारी काण्डको विषयमा तपाईँको पोखराको छ, बुटोको छ, त्यहाँका चाहिँ तपाईँको सहकारी पीडितहरू छन् होइन, उनीहरूलाई न्याय दिने विषयमा त्यहाँको चाहिँ तपाईँको महानगरपालिकाले नै उहाँलाई चाहिँ गलत भएको भनेको छ, त्यो त अब उहाँले चाहिँ छानबिन समिति बनेको छ होइन, त्यो त्यहाँबाट निर्णय पनि आउला। यतिखेर हिजो विरोध गरेका मान्छेले त आज त्यसको चाहिँ टुङ्ग्याउनु पर्यो भन्ने विषयमा महामन्त्री बोल्नु भएको छ। अब यो छिटै त्यसको निकास लाग्छ सर, यस विषयमा आशावादी छौँ।
अब जीबी राई समातेर सहकारीका प्रकरणका विषय समाधान गर्छ।
त्यो गर्नुपर्छ, किनकि त्यहाँ चाहिँ अरबौँ रुपियाँको चाहिँ तपाईँको रकम हिनामिना भएको छ, पीडित छन् उनीहरूलाई होइन, जनताहरूलाई न्याय दिनुपर्छ नि सर। यो त कानुनी राज्य भइसकेपछि न्याय दिनु परेन र।
तर अब हिजो एउटा राजनीति कसले छोड्ने भन्ने पनि चर्चा थियो, रवि लामिछानेले राजनीति छोड्ने कि गगन थापाले? अब यो साँच्चै टुङ्गोमा नपुगेपछि त एउटाले त राजनीति छोड्नु पर्ला।
त्यो यसो छ, गगन थापा पुग्ने कि रवि लामिछाने पुग्ने भनेको हामीले गगन थापाले भन्नुभएको छैन, उहाँले त्यो बोलेको तपाईँको रवि लामिछाने हो होइन। अब उहाँहरूले के भनेको कुरा हामीले उहाँ अब त्यो पक्रा पर्ने कुरामा चाहिँ हेरौँ ल, let's see, अगाडि जाउँ।
होइन, हिजो तपाईँहरूले त लुकायो, अब लुकाइयो, रवि लामिछाने लुकाएर राखेका छन् भने।
हो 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 भनेको यो कुरा भनेको उहाँलाई चाहिँ सिङ्गापुरमा लुकायो, फलाना ठाउँमा लुकायो भनेको कुरामा हामीले अब त्यसलाई चाहिँ हामी स्वीकार गर्नुपर्छ, गर्छौँ। तर अब पनि हामीले चाहिँ हिजो महामन्त्रीले भन्नुभएको छ, गृहमन्त्रीलाई, तपाईँको अरू मन्त्रीहरूलाई, मन्त्रीमण्डलहरूलाई तपाईँहरू चाहिँ हरेक कुरामा तपाईँको गएर वन होला होइन, तपाईँको गएर कृषि होला, त्यसपछि गएर तपाईँको गएर पर्यटन होला, र हामीले पाएका तिनी ऊर्जासहितको तपाईँको परराष्ट्रसहितको त्यो तपाईँको मन्त्रालयहरू छन्, तिनी मन्त्रालयमा चाहिँ अब हामीले चाहिँ तपाईँको गएर गल्ती कुराहरूलाई पक्राउ गर्नु पर्यो, कामहरू गर्नु पर्यो, स्थायित्व दिनु पर्यो जनतालाई। हामीले चाहिँ अब नेपाली काङ्ग्रेसले चाहिँ हामी चाहिँ सत्तामा थिएन, हाम्रो केही पनि थिएन भन्नेबाट चाहिँ गर्नुहुन्न भन्ने विषयमा पनि भन्नुभएको छ।
त्यसो भए बद्री सर, अब हामी अन्तिमतिर पनि छौँ। अन्तिममा जस्तो थ्रेसहोल्डका कुरा अब आएका छन्, अब त साना दलहरू सङ्कटमा पर्ने, संविधान संशोधन मार्फत अब साना दलहरूका दोकानहरू बन्द गर्नुपर्छ। देशमा उहाँले धेरै अस्थिरता निम्त्याउनु भयो, काङ्ग्रेस एमाले नै मुख्य प्रतिस्पर्धी हो। अब सङ्गठन तपाईँहरू जस्ता युवाहरूको के हुन्छ चिन्ताको विषय हो, सङ्कटमा परे हो।
हामी सङ्कटमा छैनौँ, होइन?
माओवादी, समाजवादी लगायतका थुप्रै दलहरू छन्।
उहाँहरूले हामीलाई जति जति सङ्कट पार्नुहुन्छ माओवादी त्यति जाग्छ के।
हामीसँग जनताले पारेका हुन्,
52 साल सुन्नुहोस्, 52 साल
आउँछु म आशिषजी,
जनताले हो।
फागुन 1 गते जनयुद्धको उद्घोष गर्दै गर्दाखेरि काङ्ग्रेस एमाले नै संसदमा हुनुहुन्थ्यो, ठुला दलहरू हुन्थ्यो, सरकार उहाँहरूको थियो, सबै सबै चिज उहाँहरूसँगै थियो। उहाँहरू के भन्नुहुन्थ्यो, एक गुलेले पड्काउनु नजान्नेहरूले जनयुद्ध गर्ने 3 महिनामा सकिन्छन् भने भन्ने हामी होइन नि, काङ्ग्रेसका नेताहरू हुनुहुन्छ जो जिउँदै हुनुहुन्छ।
त्यो 17,000 मारेर उहाँले गर्नुभयो क्या, उहाँले गर्नुभयो 17,000 मार्नु भएर उहाँ 17 मार्नु है, हामी होइन होइन
अनि काङ्ग्रेस सुन्नुहोस्, 17,000 त तपाईँहरूले मार्नु भयो क्या, राज्यले माओवादीलाई आतङ्ककारी घोषणा गरे कसले?
आउँछु आशिषजी, म आउँछु यहाँसम्म।
यहाँ सुन्नुहोस्, म अलिकति आउँछु, उहाँहरूलाई इतिहास पनि अलिकति उहाँहरूले जान्न राम्रो हुन्छ।
ए त्यसमा हिजो मजाक उडाइयो।
अनि काङ्ग्रेस र एमाले भएर संसदमा विधेयक पास गरेर माओवादीमाथि सुन्नुहोस्,
उहाँहरूले काङ्ग्रेसको कार्यकर्तालाई इतिहास पढाउँदै हुनुहुन्छ, जो कि काङ्ग्रेसले 2006 सालमा चैत्रको 7 गते नेपाली काङ्ग्रेस स्थापना भएको छ।
सुन्नुहोस्, होइन
बीपी कोइरालाले त्यत्रो 104 वर्ष यहाँ सुन्नु हो, तपाईँको 10 वर्ष, तपाईँहरूले 10 वर्ष ल्याएको जो जनयुद्ध भन्नुहुन्छ नि, हामीले पनि तपाईँको यहाँ सुन्नु
त्यो इतिहास पढाइरहेको छैन कि म तपाईँले गरेको गतिविधि भनिरहेको छु। अनि चाहिँ संसदबाट माओवादीलाई आतङ्ककारी घोषणा गरेर विधेयक ल्याएर आतङ्ककारी घोषणा गरेर टाउका मूल्य तोकेपछि हामीलाई सङ्कट थियो होला नि तपाईँलाई सबभन्दा बढी।
आउँछु म आशिषजी, आउँछु।
तर त्यसपछि माओवादी जाएको उहाँ 17,000 मार्यो मार्यो भन्नुहुन्छ। 17,000को हिसाब गर्नुहोस् न, हिजो सरकारमा बसेर तपाईँले सेना परिचालन गरेर हाम्रो छोरा नाति छोराछोरीप्रति, हाम्रो भाइ बहिनीप्रति, हाम्रो सहायताप्रति गोली हान्ने तपाईँहरू होइन? त्यसो भने तपाईँले कति मार्नुभयो?
यस्तो
डाटा लिएर आउँ ल, माओवादीको पक्षबाट कति मारिएका छन्, राज्य पक्षबाट मारेको जिम्मा काङ्ग्रेस एमाले लिने कि नलिने? लिनु पर्यो नि। आफू त्यहाँको चाहिँ सेनाको चिफ काङ्ग्रेस चलाउने, एमाले चलाउने, अनि चाहिँ 17,000 माओवादीले माऱ्यो भन्न तर्क छ? सम्भव छ?
त्यसमा अब के हुन्छ?
यो हो कुरो।
अब माओवादी एक्लै चुनावमा जाने, 84मा भयो प्रधानमन्त्री बन्ने,
जान्छ जान्छ माओवादी हो, यो सच्चाइ हो। 64मा चाहिँ माओवादी यो देशको सबैभन्दा ठुलो दल हुँदै त्यसपछिका चुनावहरूमा निरन्तर ओह्रालो यात्रामा छ।
उहाँहरू
यो कुरा हामी सहस्र स्वीकार्छौँ। हाम्रा थुप्रै कमजोरीहरू छन् होइन।
64मा थियो, 84मा सकिन्छ, 64मा थियो, 84मा सकिन्छ माओवादी।
यो 84मा लेखेर राख्नु, फेरि यो रेकर्डै गरेर राख्नु, रेकर्डै गरेर राख्नु।
84मा सकिन्छ माओवादी रेकर्ड हुन्छ, तपाईँलाई फेरि बोलाउँछौँ हामी यहाँ।
84मा माओवादीभन्दा हाइटमा आउँछ, सम्भव छ। किनकि हामी
अब आशिषजी,
कदापि कदापि छैन, कदापि छैन।
जनतातिर जाने हो, जनताका योजनाहरूलाई फेरि पनि लिएर मैदानमा आउने हो। जो उत्पीडनमा छन्, जो जातीय क्षेत्रीय रूपले चाहिँ पीडित छन्
उहाँहरू
त्यसमा
होइन,
अब मैदान अब
दुई ठुला पार्टी एक ठाउँमा आउने बित्तिकै माओवादी
यी विषयवस्तुले लिएर
अब
केन्द्र सिद्धियो,
आउने हो,
उहाँहरू चाहिँ होइन, काङ्ग्रेस पनि उहाँहरू भन्छ नि, काङ्ग्रेस पनि एक्लै जाने हो, माओवादी एक्लै जाला, एमाले एक्लै जाला होइन।
माओवादी केन्द्र सिद्धिन्छ। काङ्ग्रेस एमाले सत्तामा हुँदा
हिजो जस्तो हिजोमा चेन्ज होला राजनीति, तर हिजो जस्तो खालि तपाईँको गएर मैदानमा तपाईँको गएर जङ्गलमा भन्ने होइन। अब काम गर्ने हो, अब काम गरेर देखाउने हो होइन। जसरी चाहिँ अहिले चाहिँ हामीले काठमाडौँ महानगरपालिका काम गर्नुभएको छ मेयरले, त्यसरी काम गर्ने, उहाँहरूको कुरालाई हामीले समर्थन छ होइन। त्यसरी नयाँ पार्टीहरू पनि आइरहनु भएको छ, जनताले आश गरेका थिए रवि लामिछानेजी हो।
उहाँले भन्नुभएको छ अब जनतामा जाने हो, जनताका मुद्दा उठाउने हो, जनताका कमी
उठाउने हो।
मैले भने
उहाँहरूले
कमजोरी जनतामा
त
जे
भएका।
उहाँहरूले 64मा उदाउनु भयो, 220 सिट ल्याउनु भयो, 84मा 2 सिटमा, 84मा 2 सिटमा आउनुहुन्छ, त्यही त हो नि।
होइन, म फेरि आउँछु, चिन्ता नगर्नुहोस् आशिषजी। तपाईँहरूलाई फेरि माओवादी के हो भन्ने, कसरी आउँदो रहेछ, माओवादी किन चाहिँ अगाडि बढ्न सक्दो रहेछ, किन अगाडि बढ्यो भन्ने चाहिँ अध्ययन गरेर वातावरण बनाइन्छौँ हामी।
हेर्नुहोस् त आशिषजी, उहाँले खुल्ला रूपमा।
उहाँहरू त भन्नुहुन्छ कि अब उहाँहरू भन्नुहुन्छ होइन, तपाईँ आउनुहुन्छ, आउनुहोस्, आउँदै गर्नुहोस्।
हामी आउँछौँ, हामी आउँछौँ,
हस्
उहाँहरू 2 सिटमा आउने आउनुहुन्छ, 2 सिटमा आउनुहुन्छ।
हस्
दुई सिटमा आउँछौँ कि अब चाहिँ 40-50 सिटको चाहिँ वरिपरि आउँछौँ। 84को चुनाव आउन दिनुहोस् न। अहिले तपाईँ किन प्रक्षेपण गर्दै हुनुहुन्छ?
उहाँहरूले यस्तो सर, उहाँले भन्नुहुन्छ के भन्छ भन्दा कहिले हामीले सधैँ उहाँहरू 64 65 पछि के छ उहाँ सरकारमै हुन्छ कि उहाँहरूको नेतृत्वमा काङ्ग्रेस, त्यो काङ्ग्रेस तपाईँको भन्नुहुन्छ काङ्ग्रेस होला, तपाईँ हेर्नु
किन प्रक्षेपण गर्दै गर्नुहुन्छ? काङ्ग्रेस यो बिचमा सरकारमा छैन यार, काङ्ग्रेस सरकारमा छैन। यो बिचमा सबै 17 वर्ष माओवादीकै नेतृत्वमा एक सत्र राज गरेर आएको हो।
मैले भनिसकेँ त काङ्ग्रेस पनि छ भने म नभए होइन, कहिले कहिले काङ्ग्रेसमा मिल्ने, कहिले एमालेसँग मिल्ने, तपाईँ गएर मैले भनिसकेँ 17 वर्षमा 14 पटक सरकार गरे, तपाईँ 17 वर्षमा 17 वर्षमा 14 पटक सरकार बनायो।
अनि काङ्ग्रेसले के के गरिरहेको छ? संसदको अङ्कगणित तपाईँ लोकतन्त्रको कुरा गर्नुहुन्छ र अहिले आएर यो तपाईँको गठबन्धनलाई औचित्य पुष्टि गर्न सक्नुहुन्छ?
ए हजुर।
लोकतन्त्रमा के हो?
हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनु दुवैजनालाई thank you so much. हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो आशिष देवकोटा, नेविसङ्घका केन्द्रीय सदस्य र यसै गरी अखिल क्रान्तिकारीका उपमहासचिव बद्री चुडाल। उहाँहरूसँग गरिएको डिबेट बहससँगै आजलाई कार्यक्रम क्रस फायर यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।